अतिथि आसन ग्रहण भइरहेको छ। अतिथि आसन ग्रहण सँगसँगै हामीले ब्याज माला वितरण गर्ने कार्यक्रम पनि रहिरहेको छ। म त्यसै गरी आजको यस विशेष यो साल्पासिलिछो साँस्कृतिक नोक्छो तथा साहित्यिक महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि पाल्नुभएका मकालु साहित्य समाज सङ्खुवासभा खाँदबारीका अध्यक्ष आदरणीय ताराबहादुर बुढाथोकीज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सङ्खुवासभा साहित्यिक मञ्च सङ्खुवासभाका अध्यक्ष आदरणीय वीरेश राईज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मकालु साहित्य समाज सङ्खुवासभा खाँदबारीका उपाध्यक्ष आदरणीय कृष्णप्रसाद चापागाईज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मकालु साहित्य समाज सङ्खुवासभाका सचिव आदरणीय यस साल्पासिलिछोको विकास समृद्धिका लागि आफ्नो साहित्यतर्फबाट कलम चलाइराख्नुभएका साहित्यकार भरत कुलुङज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
उनीहरूको माथि आराम गरिरहनु भएको छ त्यो माथि उसमा त्यो भरत गुरुङहरू सङ्खुवासभाका साथीहरू त्यो जुन उहाँहरू।
त्यस्तै गरी मकालु साहित्य समाज सङ्खुवासभा खाँदबारीका सहसचिव सनम थापाज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मकालु साहित्य समाज सङ्खुवासभाका सदस्य राजेन्द्र सर्वहारा निरौलाज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मयुम ट्याम्के साल्पासिलिचुङ पर्यटन प्रवर्धन केन्द्रका आदरणीय अध्यक्ष रमेश राईज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो साल्पासिलिछो साँस्कृतिक नोक्छो तथा साहित्यिक महोत्सवका 2083मा आफ्नो मिडिया मार्फत, आफ्नो सञ्चार माध्यम मार्फत यसलाई देश विदेशसम्म पुर्याइराख्नुभएका महाकुलुङ टेलिभिजनका प्रबन्ध निर्देशक अजय अलङ्कारज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अम्बुले राई साहित्यिक प्रकाशन प्रणालीका संस्थापक सदस्य दिनेश राईज्यूलाई अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो साल्पासिलिछोमा यहाँहरूले यस क्षेत्रमा हाम्रो मुन्धुम पदमार्गको निर्माण कार्य भइरहेको छ र यो मुन्धुम पदमार्ग निर्माणको लागि पदमार्गमा आधारित पर्यटन विकास परियोजना अन्तर्गतका इन्जिनियर, यसका कार्यक्रम संयोजक पनि हुनुहुन्छ उहाँ शुभनारायण मण्डलज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पदमार्गमा आधारित पर्यटन विकास परियोजनाका सामाजिक विकास अधिकृत पार्वती राणाज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो साल्पासिलिछो क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै रहनुभएका, अन्तर्राष्ट्रिय स्तरमा विभिन्न किसिमका कार्यक्रमहरू गर्दै यो साल्पासिलिछो क्षेत्रको पर्यटन प्रवर्धन र यसका समग्र विकासका लागि लागि पर्नुभएका साल्पासिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका कोषाध्यक्ष सङ्गीता नाथ छिरिङज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी साल्पासिलिछो गाउँपालिका कार्यालयबाट आउनुभएका सूचना प्रविधि अधिकृत निरज अधिकारीज्यूलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
शब्दको गुच्छाबाट स्वागत मन्तव्य राखिदिनुको लागि साल्पासिलिछो संरक्षण तथा पर्यटन प्रवर्धन विकास केन्द्रका सचिव प्रेम कुमार राईज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तीर्थालु तथा यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित हुनुहुने तपाईँ सम्पूर्णमा हामी यो आयोजकको तर्फबाट तपाईहरूले यहाँ सोचे जस्तो भने जस्तो स्वागतहरू गर्न नसके पनि, हामी फुल माला र गुच्छाले स्वागतहरू गर्न नसके पनि तपाईहरू हाम्रो स्वच्छ हृदय र आत्माबाट तपाईहरूलाई हामी आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई हृदयदेखि नै न्यानो न्यानो स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू लगायतका महानुभावहरूलाई म अगाडि आएर यो बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यसको लागि सहयोग गरिदिनु हुन म नबिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस क्षेत्रको संस्कार र सभ्यताको समेत यहाँनिर झझल्को दिन्छ। त्यसो हुँदाखेरि हामी शेर्पा समुदायको सांस्कृतिक झाँकी यहाँहरूमाझ प्रस्तुत गर्नको लागि म तयारी गर्दैछु र उहाँहरू तयारी भएर आउँदै हुनुहुन्छ हाम्रो शेर्पा समुदायबाट। त्यस्तै गरी हामी तामाङ समुदायबाट पनि हाम्रो झाँकी प्रदर्शन हुनेछ। त्यस्तै गरी हामी आजको यस कार्यक्रममा कुलुङ समुदायको पनि विशेष प्रस्तुति रहनेछ। त्यस्तै गरी हामी सही राजा पनि हामी गाउनेछौँ, नाच्नेछौँ। यहाँहरूले बिहानै मात्रै साल्पा जाँदाखेरि अथवा साल्पा जाँदै गर्दा अनि साल्पाबाट फर्किँदै गर्दाखेरि यहाँहरूले सही राजा गाउँदै नाच्दै यहाँहरू फर्किनु भएको छ, यहाँसम्म आउनुभएको छ। र हामी त्यस्तै गरी साकेला नाच पनि यहाँहरूको माझ विशेष प्रस्तुतिको रूपमा राख्नेछौँ। यहाँहरूलाई हाम्रो अगाडि ब्यानरमा पनि एउटा देखिएको छ, किराँतीहरूको मुन्दुमी साकेला श्री प्रशिक्षण कार्यक्रम। यो पनि साल्पासिलिछो गाउँपालिकाको सहयोगमा आर्थिक वर्ष 2082-83 को बजेट अन्तर्गत यो कार्यक्रम हाम्रो वार्ड नम्बर 5 मै भइरहेको छ। आदरणीय तारानाथ पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
धर्मका दीपहरू दीप दीप बलिरहे युगौँदेखि, साल्पामा साँच्चै सजिएको छ संस्कृतिको स्वरिम्ब। मन्दिरका मृदु मन्त्रले मनभित्र माधुर्य मिसाउँछ, मौलिक मेला महोत्सवले मानव मन रमाउँछ। साल्पासिलिछो सगरमाथा सम्झाउने संस्कृति, समर्पणको सुगन्धले अझै समयलाई सजाउँछ। कुहिरोको काँचुलीमा कता कता कथा कुदिन्छ, काष्ठका कुटीहरूमा संस्कृति क्रमशः गुन्जिन्छ। धर्मका दीप ढोल दमाहाका ध्वनि दिगन्तमा, साल्पाको सन्देश सधैँ संसारभरि पुग्दिन्छ। पानीमा पग्लिएको पूर्णिमाको पवित्र प्रकाश, प्रकृतिले पोतेको पोसाकमा पाइन्छ सुवास। धर्म र दर्शन दुवै दौडिरहन्छन् यहाँ सँगसँगै, साल्पा प्रतीक बनेको छ शाश्वत विश्वास। साँझको सुनसानमा साल्पा स्वप्न सरी देखिन्छ, संस्कृतिको सन्देश सधैँ सुमधुर लेखिन्छ। मेला मठ मन्दिरले मिलेर बनाएको मर्म, साल्पाको सारा संसारभरि सजीव भई फैलन्छ। साल्पा सगर संस्कृतिको स्रोत सदा सलबलाउँछ, सभ्यताको सन्देश सुदूरसम्म सुस्केर आउँछ। धर्म दर्शन रीतिरिवाज र राग सबै मिली साल्पासिलिछो सृष्टिको सुन्दर स्वरूप बनाउँछ। साल्पासिलिछो सृष्टिको सुन्दर स्वरूप बनाउँछ। धन्यवाद।
त्यसो हुँदाखेरि अब हामी शेर्पा समुदायको एउटा सांस्कृतिक झाँकी, उहाँहरूको नाच प्रस्तुत गर्नेछौँ। त्यसको लागि शेर्पा समुदायको आफ्नो सांस्कृतिक झाँकी प्रस्तुति गरिदिनुको लागि म शेर्पा समुदायमा पाल्नुभएका आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। पासी शेर्पा याङजी शेर्पा, निमा शेर्पा र मनिषा शेर्पा राई हुनुहुन्छ। यहाँहरू अगाडि आएर आफ्नो प्रस्तुति गरिदिनु होला। यहाँ अगाडि आइदिनु होला।
सिलिछो बस्ने मौका मिलेको, हाम्रो आँखामा साल्पासिलिछो बस्ने मौका मिलेको। प्रसिद्ध पोखरी साल्पाको, कसले छैन र चाल पाएको। सुन्दर शान्त तलाउ छ, हृदयमा सद्भाव पलाउँछ। कुलुङ खाटम्बा दोभाने, चौकी डाँडा जाने हो भने, प्राकृतिक बहार देखिन्छ, जीवनका कविता लेखिन्छ। हाम्रो आँखामा साल्पासिलिछो बस्ने मौका मिलेको। वरिपरि जङ्गल पाखामा, पोखरी बसेको काखमा, वरिपरि जङ्गल पाखामा, पोखरी बसेको काखमा, माथि सैलुङ सिलिचुङ, जाउँ है लुङ्गा घुम्न जाउँ। माथि सैलुङ सिलिचुङ, जाउँ है लुङ्गा घुम्न जाउँ। चिमली गुराँस ओछ्याई, चिमली गुराँस ओछ्याई, निलो आकाश ओढेर मितेरी ल्यायौँ यस ठाउँमा, जान मन छैन छाडेर। छुट्ने मनुवा हराउँछन्, छुट्ने मनुवा हराउँछन्, हिँड्ने अघि बढिरहन्छन्। जिन्दगानी चिन्नु छ, नचिन्ने त लडिरहन्छन्। मनमा साल्पा पोखरी, पाएको माया जोगरी। मनमा साल्पा पोखरी, पाएको माया जोगरी। घर घर पर पर गए नि, भुल्ने छैनौँ केही गरी। हाम्रो आँखामा साल्पासिलिछो, यहाँ बस्ने मौका मिलेको। हाम्रो आँखामा साल्पासिलिछो। मैले यो साल्पा सिलिछोको सम्मान स्वरूप यो कविता व्यक्त गरेँ।
समुदायको प्रस्तुति रहनेछ। यहाँहरूको अडियो मार्फत प्रस्तुति गर्ने हुनेदेखि यहाँहरूले यहाँ आएर अडियो हाम्रो सन्तोषलाई जिम्मा दिनुहोला। सन्तोष कहाँ हुनुहुन्छ? सन्तोष राई।
र विशेष गरेर अहिले म थोरै यहाँलाई मुन्दुम ट्रेलको अध्यक्षको हैसियतबाट मुन्दुम ट्रेलकै बारेमा थोरै भन्न चाहन्छु कि यहाँ कतिपय व्यक्तित्वहरू मुन्दुम ट्रेलको बारेमा अनभिज्ञ पनि हुन सक्नुहुन्छ भन्ने हैसियतले, सरी, मैले चाहिँ त्यो सोचेर मैले त्यो कुरा गर्दैछु कि मुन्दुम ट्रेल हामीले जुन बेला सुरुवात गऱ्यौँ आजभन्दा लगभग 9-10 वर्ष अगाडि हामीले तिनवटा मुख्य उद्देश्यहरू लिएर मुन्दुम ट्रेल सुरुवात गरेका थियौँ। एउटा चाहिँ मुन्दुम ट्रेललाई यो क्षेत्रको भोजपुर, खोटाङ, सोलुखुम्बु, सङ्खुवासभा लगायत धनकुटा, उदयपुर, सुनसरी समग्र यो क्षेत्रको चाहिँ एउटा आर्थिक समृद्धिको मेरुदण्ड बनाउनु पर्छ, एउटा समृद्धिको एउटा चाहिँ आधार बनाउनु पर्छ भन्ने एउटा उद्देश्य साथ हामी काम गरेका थियौँ। त्यसको एउटा केही हदसम्म सिम्टमहरू देखिन सुरु भएको छ। त्यसको केही हामीले चाहिँ थोरै भए पनि प्रतिफलहरू प्राप्त गर्न सुरु गरिरहेका छौँ। त्यो एउटा मुख्य उद्देश्य थियो। त्यो एउटा उद्देश्य चाहिँ एउटा पुरा हुने प्रक्रियामा पहिलो एउटा स्टेपमा चाहिँ हामी पुगेका छौँ भन्ने मैले तपाईँहरूलाई भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ हामीले मुन्दुम ट्रेल सुरुवात गर्दै गर्दाखेरि यो क्षेत्रको समग्र यो क्षेत्रको सामाजिक सांस्कृतिक पुनरुत्थान गर्ने हाम्रो उद्देश्य थियो र पर्यटनको एउटा आकर्षणको रूपमा त्यसलाई चाहिँ हामीले स्थापित गर्ने हाम्रो उद्देश्य थियो। त्यसभित्र यो क्षेत्रमा बसोबास गर्ने विभिन्न जाति समुदाय, विशेष गरेर किराँती समुदायको मुन्दुमी संस्कृतिलाई चाहिँ हामीले एउटा विश्व सामु चिनाउने हाम्रो उद्देश्य थियो। त्यो उद्देश्य पनि आजको यो कार्यक्रम सँगसँगै हामीले महसुस गर्दैछौँ। त्यो केही हदसम्म थोरै भए पनि हामीले प्राप्त गर्ने अवस्थामा छौँ। र तेस्रो कुरा चाहिँ हामीले यो मुन्दुम ट्रेल सुरुवात गर्दै गर्दा यो क्षेत्रको समग्र बायोडाइभर्सिटी, वन्यजन्तु, वनस्पति, यहाँको जैविक विविधता जुन चाहिँ हाम्रो नेपालको ठुलो एउटा रिसोर्सेस हो, त्यसको चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य र त्यसैलाई हामीले चाहिँ एउटा समृद्धिको आधार बनाउनुपर्छ भन्ने मुख्य हाम्रो तिनवटा उद्देश्य थियो। त्यो तिनैवटा उद्देश्यमा हामी केही हदसम्म हामीले काम गरिरहेका छौँ। यद्यपि एउटा कुरा चाहिँ म यहाँबाट अहिले पनि भन्न चाहन्छु कि तेस्रो कुरा जुन हामीले चाहिँ एउटा यो क्षेत्रको जैविक विविधताको संरक्षण गर्ने कुरा, त्यसको मुख्य एउटा अहिले समस्या, सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि जताततै डोजर लाग्ने एउटा परिपाटी छ। जताततै जङ्गलहरूमा चाहिँ फडानी हुने अथवा तपाईँको चाहिँ डोजर लगाएर चाहिँ बाटो खन्ने विभिन्न निर्माण कार्यहरू गर्ने काम भइरहेको छ। त्यो चाहिँ एकदमै हामीले तपाईँको चाहिँ बिना योजनाबद्ध ढङ्गले गर्नुपर्ने काम बिना योजना काम गरिरहेका छौँ। जस्तो एउटा पानीको मूल, तपाईँहरूलाई एउटा सानो उदाहरणको रूपमा भन्छु, एउटा पानीको मूल यो कुनै ठाउँमा थियो भने हामीले बाटो खन्दै गर्दाखेरि त्यो पानीको मूल चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ लगभग लगभग 100% सुक्छ, 100% सुक्ने अवस्थामा पुगिरहेको छ। किन भन्दाखेरि त्यो हामीले एउटा त्यो पानी भनेको त एउटा रिसोर्सेस हो, त्यो पानी भनेको हामीले फेरि त्यो मूल भनेको फेरि जन्माउन सक्दैनौँ, बनाउन सक्दैनौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यस्तो चिजहरू चाहिँ हामीले संरक्षण गर्न सकिरहेको छैनौँ कि विकासको नाममा चाहिँ त्यो डिस्ट्रोय भइरहेको छ। हाम्रै मुन्दुम ट्रेलको यो पहिलो फेजको कार्यक्रम हेरिकन अहिले चारवटा ट्रेल पूर्वी नेपालमा चारवटा ट्रेलको काम भइरहेको छ, सुई सरकारकै साझेदारीमा काम भइरहेको छ। त्यसो हुँदै गर्दा हाम्रो मुन्दुम ट्रेल भनेको चाहिँ इको फ्रेन्डली र नेपालको एउटा तपाईँको चाहिँ नमुना गन्तव्यको रूपमा विकास भइरहेको हुनाले हामीले यसबाट चाहिँ हाम्रो समग्र अघि मैले भने तिनैवटा चिज प्राप्त गर्न सक्छौँ। यसको लागि हामी सबैले साझेदारी हातेमालो गरेर जानुपर्छ।
म रमेश राई मुन्दुम ट्रेलको अध्यक्ष भन्दै गर्दाखेरि म रमेश राई एक्लैले यो गरेको चिज होइन, यो सबै तपाईँ हामी सबैको सामूहिक अभियान हो, तपाईँ हामी सबैको सामूहिक साझा कर्तव्य पनि हो। आज यो कार्यक्रम हुँदै गर्दाखेरि यहाँले एउटा कविता लेखेर चाहिँ मुन्दुम ट्रेलको बारेमा, यो क्षेत्रको बारेमा लेख्नु भनेको पनि मुन्दुम ट्रेलको विकास र प्रवर्धनकै लागि तपाईँहरूको पनि हातेमालो हो। यसरी हामीले बुझ्छौँ। एकजनाले फेसबुकमा लेख्नुभयो, एकजनाले फेसबुकमा सेयर गरिदिनु पनि हाम्रो लागि त्यो हामीसँगको साझेदारी हो, हातेमालो हो भन्ने कुरा चाहिँ यहाँलाई म भन्न चाहन्छु। र मैले चाहिँ यहाँ अहिले यो आजको कार्यक्रममा लामो नगर्ने र सँगसँगै मौसमको पनि खराबीले गर्दाखेरि मैले धेरै कुराहरू भन्न चाहँदा चाहँदै पनि यति मात्रै आजको कुरा राख्दै यहाँहरूको सामुमा मैले भन्नुपर्ने कुराहरू छोटकरीमा राखेँ। यहाँलाई धेरै धेरै मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यता अडियन्सतर्फ, यता मञ्चतर्फ हुने सबैलाई मेरो फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
आस्था र आत्माको ऐना, उकाला बाटाका प्रेमिल सम्झना बोकेर जब पाइला साल्पातिर मोडिन्छ, हावाले कानमा भन्छ, तिमी केवल यात्रा होइन, आफ्नै भित्री खोजमा निस्केका हौ। जहाँ बादलले पृथ्वीलाई अँगालो हाल्छ, जङ्गलको हरियो शिरमा टेकेर पानीले कथा सुनाउँछ, कुनै ऋषिको ध्यान जस्तो गहिरो, कुनै आमाको माया जस्तो न्यानो, शान्त शक्तिशाली साल्पा पोखरी आस्था र आत्माको ऐना। यो केवल पानीको पोखरी होइन, यो विश्वासको सागर हो, जहाँ पापहरू पखालिन्छन् र आशाहरू नयाँ जन्म लिन्छन्। उकाली चढ्ने ती थकित पाइला यहाँ आइपुग्दा हलुका बन्छन्, जस्तो कुनै बोझिल हृदयले आफ्नो दुःख बिसाएर शान्तिको लामो सास फेर्छ। यहाँ हरेक छालमा कथा छ, यहाँ हरेक छालमा कथा छ, हरेक छायामा विश्वास र हरेक आगन्तुकको आँखामा एक नयाँ प्रार्थना जन्मिन्छ। साल्पा पोखरी तिमी समयभन्दा पनि पुरानो प्रश्न हौ र शान्तिभन्दा पनि गहिरो उत्तर। जहाँ जातले सीमा काट्दैन, भाषाले भित्तो उठाउँदैन, संस्कार र संस्कृतिहरू एउटै आरतीमा घुल्छन्, मानव फरक फरक नदीहरू एकै सागरमा समाहित भइरहेछन्। गुरुङको गीत, राईको भाका, ब्राह्मणको मन्त्र, शेर्पाको श्रद्धा सबै एउटै आकाशमुनि एउटै स्वरमा गुन्जिरहन्छन्। सै राजा सै सै, सै रानी सै सै भाका गुन्जाउँदै पारुहाङ सुम्निमाको आदिम आशिष बोकेर शिव पार्वतीको मौन तपस्या जस्तै शान्ति लिएर धरती यहाँ लम्पसार परेर शिर झुकाउँछ। धामी झाँक्रीको लर्को, मन्त्रको कम्पन, हात जोड्दै वर माग्नेहरूको भिड, कसैले सन्तान, कसैले शान्ति, कसैले केवल एउटा उत्तर खोज्दै सबैको आँखा एउटै जलतर्फ टुङ्गिन्छ। सिलिचोङ पहाड ठिङ्ग साँची झैँ उभिएको जसले देखिरहेको छ मान्छे र विश्वासको अनन्त आवाजावत जसले सुन्दै आएको छ प्रार्थनाको कहिले नसकिने स्वर। यहाँ देवता फरक फरक नामले पुकारिन्छन्, तर आस्था एउटै धड्कनमा बग्छ। साल्पा पोखरी तिमी विविध स्वरहरूको सङ्गम मात्र होइन, तिमी त सबै विश्वासको साझा मन्दिर हो, जहाँ विविधता आफै एकताको उत्सव बन्छ। धन्यवाद। र दोस्रो रचना विलम्ब नगरिकन म बा भन्नुहुन्छ शीर्षकमा राख्ने अनुमति माग्छु। मेरो बा भन्नुहुन्छ, मेरो बा भन्नुहुन्छ, बाबु खुट्टा तान्न हुन्न, छिर्के हान्न हुन्न, आफ्ना आफ्नै हुन्, पराई ठान्न हुन्न। मेरो बा भन्नुहुन्छ, बाबु खुट्टा तान्न हुन्न, छिर्के हान्न हुन्न, आफ्ना आफ्नै हुन्, पराई ठान्न हुन्न, अरूका कुरा सुन्न हुन्न, माकुरी जालो बुन्न हुन्न, घरको पंक्षी घरकै हो, मिठो बोल्ने सुगा पिजडामा थुन्न हुन्न। मेरो बा भन्नुहुन्छ, बाबु खुट्टा तान्नुहुन्न, छिर्के हान्नुहुन्न। खै बा, खै बा, पराई भनिनेहरू अप्ठ्यारोमा आउँछन्, केही गर्नुपर्छ कि भनी बारम्बार धाउँछन्, आफन्त भनिनेहरू आकाशको तारा झार्छन्, मुखमा राम राम बगलीमा छुरा ठिक्क पार्छन्। हो बा, हो बा, आफ्नैहरू नै हुने या तगारो हाल्ने, हो बा, आफ्नाहरू नै हुने या तगारो हाल्ने, भित्रभित्रै भुसमा दन्दनी आगो बाल्ने, साउने सङ्क्रान्ति चाहिन्न तिनीहरूलाई बा, मेरै आँगनीमा झरिलो अगुल्टो बाली लुतो फाल्ने, असह्य चराइरहेको घाउमा नुनचुक हाल्ने। मेरो बा भन्नुहुन्छ, बाबु खुट्टा तान्नुहुन्न, छिर्के हान्नुहुन्न, आफ्ना आफ्नै हुन्, पराई ठान्नुहुन्न। बाले भन्नुभएका आफन्त कोही पहाड छन् कोही गए तराई, मेरो बाले भन्नुभएका आफन्त कोही पहाड छन् कोही गए तराई, पहाड भए नि तराई गए नि छुट्याउन गाह्रो छ, आफन्त हुनु या पराई। बा भन्नुहुन्छ, बाबु खुट्टा तान्नुहुन्न, छिर्के हान्नुहुन्न, आफ्ना आफ्नै हुन्, पराई ठान्नुहुन्न।
त्यो गरेर अलिकति हिँड्नु हुँदैन। सबै मिलेर तपाईँहरूले चाहिँ आएको पाहुनालाई चाहिँ कहाँ कसरी उहाँहरूलाई चाहिँ राम्रो तरिकाले बस्न खानको निम्ति चाहिँ साथ सहयोग दिने त्यो खालको चाहिँ वातावरण मिलाइदिनुपर्छ। र आउने समयमा सबै सचेत रहेर हामीले चाहिँ यो साल्पासिलिछोलाई अझै पनि धार्मिक त छँदैछ, त्यो माथि पर्यटनलाई प्रदान गर्दै जानुपर्छ भन्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
जतिखेर संसार मौन थियो, जतिखेर संसार मौन थियो, शब्दहरू जन्मिएका थिएनन्, जतिखेर ढुङ्गाहरू पग्लिँदै भर्खरै माटो बन्दै थिए, त्यो आदिम शून्यतालाई चिरेर उठेको एउटा नाम हो सिलिछो। यो केवल भूगोलको उचाइ होइन, यो त चेतनाको शिखर हो, जहाँ सुम्निमाले पहिलो पटक धरतीको सुगन्ध सुँघिन् र पारुहाङले आकाशको निलो रङमा जीवनको अर्थ खोजे। साल्पाको शान्त पानीमा आज पनि ती आदिम छायाहरू पौडी खेल्छन्, जसले मानव सभ्यतालाई पहिलो पटक हामी हुन सिकाए। भोजपुर, सङ्खुवासभा, सोलु र खोटाङको यो साझा आँगन, किराँत कुलको मुटु जहाँ पुर्खाहरूको सुस्केरा सुनिन्छ, मकालु र सगरमाथाको शीतल छायामुनि उभिएको यो सरोवर, जसले युगौँदेखि जोगाएको छ एउटा अपरिभाषित मौन संस्कृति, जहाँ ढुङ्गा बोल्छ, पानीले मन्त्र जप्छ र प्रकृति नै परमेश्वर बन्छ। यहाँको हावामा पाँच औँले र जटामसीको सुवास मात्र छैन, यहाँ त पुर्खाको पसिना र सुम्निमा पारुहाङको सामिप्य छ। हावाका हरेक झोक्काले मुन्धुमका ऋचाहरू पाठ गर्छन्। यो धाम हो, यो नाम हो, यो हाम्रो अस्तित्वको पहिचान हो। साल्पा पोखरीको एक अन्जुली पानीले एक युगको प्यास मेटिन्छ। साकेला र सोइसोइलाको भाकामा खोज्न सके सिँगै नेपाल भेटिन्छ। यहीँका गुफाहरूमा बालागुरु षडानन्दका मन्त्रहरू गुन्जिए। यहीँको चेतमा योगमायाले न्यायको पहिलो शङ्ख फुकिन्। यो भूमि केवल ढुङ्गा माटोहरूको सम्मिश्रण मात्र होइन, यो त अनगिन्ती ऋषि मुनि र साकेला नाच्ने पुर्खाहरूको तपोभूमि पनि हो। सुनपाती र भैरुङपातीको बासनाभित्र आफै मातिएपछि सुगन्धहरू, सुनपाती र भैरुङपातीको बासनाभित्र आफै मातिएपछि सुगन्धहरू, चिमलका डाली भाँच्दै नाच्न आएका मयुर झैँ धामीका ढोलीहरू, साल्पाको कञ्चन ऐनामा प्रतिबिम्बित हुन्छ एउटा सिङ्गो इतिहास। सेतो फेटा, कम्मरमा घन्टी र हातमा घङ्गरुको लौरो बोकेर जब बिजुवाहरू हो होको ध्वनिमा वनपाखा गुन्जाउँछन्, तब मन्त्रहरू जीवन्त हुन्छन्। साल्पाको चिसो बताससँगै चिन्डोको जल र साल्पाको माटो शिरमा राख्दै जब उनीहरू काप्छन्, लाग्छ साल्पा छातीमा सिँगै विश्वविद्यालय राखेर बसिरहेछ। जसले साल्पा सुनेन उसले सभ्यताको जग बुझेन, जसले साल्पा सुनेन उसले सभ्यताको जग बुझेन, जसले सिलिछो टेकेन उसले उचाइको असली परिभाषा जानेन। आज सभ्यताको बाटोमा अर्को नाम हो मुन्धुम पदमार्ग। हिँड्दै हिँड्दै आएर पढ्नु साल्पा सिलिछो आदिम चेतनाको महाकाव्य। बिर्सनु हुँदैन बाटो कसैले टेकेर बनाएको पुर्खा धामी र ढोलेहरूले बिउजाइरहनुपर्छ गजोको चोटहरूसँगै सिमे घुमेर कुल देवताहरू। नचिन्नेहरूलाई चिनाउनु छ। यो संसारको एउटा दुर्लभ स्तम्भ हो, जहाँबाट उभिएर हेर्दा देखिन्छ पुरै मौलिकता किराँत, हिन्दू र बुद्धिस्टहरूको। आऊ हामी साल्पाको शीतलमा बसेर एकपटक पुर्खालाई सम्झौँ। आऊ हामी साल्पाको शीतलमा बसेर एकपटक पुर्खालाई सम्झौँ। सिलिछोको उचाइबाट आफ्नो विरासतको मार्ग कोर्ने प्रण गरौँ। यो महाकाव्य अझै लेखिनुपर्छ, यो महाकाव्य अझै लेखिरहनुपर्छ। गल्नु हुँदैन नसा प्रत्येक हत्केलाहरूमा युग युग गुन्जिरहनुपर्छ। सेलेमी र कुबिमी मुन्धुमी लयहरूमा साल्पा सिलिछो तिमी छौ र त हामी छौँ, तिमी आदिम हौ, तिमी अनन्त हौ, तिमी नै हाम्रो परम सत्य हौ। यो पहाडको काखमा बसेर फेरि एकपटक कसम खाउँ, आफ्नो आदिम चेतनालाई कहिल्यै मर्न नदिने सङ्कल्प दोहोऱ्याउँ। यो आदिम चेतनालाई कहिल्यै मर्न नदिने सङ्कल्प गरौँ। धन्यवाद।
आस्थाको धरोहर साल्पा पोखरी र सिलिसोको काखमा हाम्रा अतिथिहरूलाई विशेषतः म हार्दिकताका साथ स्वागत व्यक्त गर्न चाहन्छु। यो आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको नै विशेष गरी पर्यटन प्रवर्धन गर्नको निमित्त विभिन्न साहित्यको तर्फबाट, संस्कृतिको तर्फबाट र नोच्छोहरूलाई सम्मान गरेर हामी अगाडि बढ्यौँ भने अझै यो क्षेत्रले, यो ठाउँले पूर्णता पाउँछ होला भन्ने नै हो। त्यसै गरी यी यस्ता महोत्सवहरू, कार्यक्रमहरू गर्दै गर्दाखेरि रोजगार तथा सांस्कृतिक, पर्यटकीय, त्यसै गरी यहाँको नागरिकहरूले एउटा रोजगार र गरिबी निवारणको निमित्त चाहिँ विशेष यी यस्ता कार्यक्रमहरूले महत्त्व राख्दछ भन्ने मेरो बुझाइ पनि हो। र यस्तो मौसम हुँदाहुँदै पनि यहाँहरूले यो मुन्धुम पदमार्गको निमित्त एउटा प्रवर्धनको निमित्त, त्यसै गरी समग्र आर्थिक समुन्नत, त्यसै गरी सांस्कृतिक एउटा खातीका निमित्त धेरै टाढा टाढाबाट आफ्नो चाहिँ क्षमता लिएर यहाँ उपस्थित हुनुभएको छ। त्यो मात्रै नभई यसको यो विशेषता, यो मुन्दुम पदमार्ग, यो साल्पा पोखरी भनेको एउटा केही अंश हो। त्यसको विकासको निमित्त चाहिँ यहाँहरूले आफ्नो अमूल्य महत्त्वपूर्ण चाहिँ सल्लाह सुझावहरू दिनुभएको छ। त्यसको लागि पनि साल्पा सिलिछो गाउँपालिका यहाँहरूलाई धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यो कार्यक्रम गरिरहँदाखेरि अत्यन्तै मौसमले साथ नदिएको कारण त्यो हुँदै गर्दा पनि हाम्रो होटल व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले हाम्रा अतिथिहरूलाई, त्यसै गरी हामीलाई यहाँहरूले पूर्ण रूपमा चाहिँ व्यवस्थापन गर्नुभएको छ। त्यसको लागि यहाँका विशेष वडाध्यक्षज्यू र समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद दिँदै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
साल्पा तिमीलाई कोटी कोटी नमन। गुराँस फुल्ने लेकहरूको थोरैमाथि हिउँ फुल्ने हिमालकै नजिक सायद देवताले अमृत लुकाएको ठाउँ, स्वर्गबाट कहिले कहिले झरेको गाउँ, मुसुक्क मुस्कुराएर तिम्रै छेउछाउ डुल्ने शीतल पवन, शान्त बिहानीका किरणहरूसँगै नवप्रवर्तनको उज्यालोमा अझै उज्यालो थपिदिने शिव पार्वती सुम्निमा र पारुहाङको यो दिव्य भूमिमा न पीडा छ न भोग छ, न्याय र शान्तिको एउटा नाम साल्पा तिमीलाई कोटी कोटी नमन, साल्पा तिमीलाई कोटी कोटी नमन। ऋतुराज बसन्त तिम्रो स्पर्श पाएर संसारभर डुल्ने गर्छ, सुन्दरताको अपार मोहनीमा यहीँ कतै भुल्दो रहेछ। शिशिरको ईर्ष्यालु नजरले तिम्रो गाम्भीर्यतालाई बुझ्न सकेन, शिशिरको ईर्ष्यालु नजरले तिम्रो गाम्भीर्यतालाई बुझ्न सकेन। तिम्रै स्वच्छ निर्मल जल प्रवाहले सुशोभित नेपाल प्रकृतिको अपार खानी नै बनेको छ। जीवन बचाउने एउटा बुटी र मानिस हँसाउने खुसी भित्र यहीँ भित्र पाउन सकिन्छ। यसैले साल्पा तिमीलाई कोटी कोटी नमन, यसैले साल्पा तिमीलाई कोटी कोटी नमन। प्रत्येक मानिसले चाल्ने पाइलाका डोबहरूमा म मेरा धेरै अघिल्ला पुर्खाहरूको जिउँदो इतिहास पाउने गर्छु। प्रत्येक चाँदनी रातले दिने तिम्रा छायाहरूमा सत्य, निष्ठा र आदर्शको अमिट छाया पाउने गर्छु। त्यसैले साल्पा तिमीलाई कोटी कोटी नमन, त्यसैले साल्पा तिमीलाई कोटी कोटी नमन। साल्पा आफैमा एक देवत्वको नाम रहेछ। सम्पूर्ण प्राणीहरूको यो एउटा धरोधाम रहेछ। यो एक मानवीय स्वर्ग अनि कहिल्यै नमेटिने नाम रहेछ। ढुङ्गा, जल र प्रत्येक यहाँका वनस्पतिहरू सबै ईश्वरीय शक्तिको नाम रहेछन्। त्यसैले साल्पा तिमीलाई कोटी कोटी नमन, त्यसैले साल्पा तिमीलाई कोटी कोटी नमन। हस्त, धन्यवाद। र थोरै अनुमति, म यो मकालु साहित्य समाज विशेष गरेर हामी सङ्खुवासभामा फैलिने साहित्यकारहरूको एउटा ठुलो जमघटको टिम हो र हामीले धेरै किसिमका कार्यक्रमहरू सङ्खुवासभामा मात्र होइन, भारतमा र बङ्गलादेशमा पनि हामी गएर कार्यक्रम सञ्चालन गऱ्यौँ। र यसमा बङ्गलादेश जाने टिममा अध्यक्ष मकालु साहित्य समाजका अध्यक्ष ताराबहादुर बुढाथोकी सर हुनुहुन्छ र म पनि आफै बङ्गलादेशको साहित्यिक सम्मेलनमा गएर हामीले मकालु साहित्य समाजको एउटा नामलाई उजागर गऱ्यौँ। अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलनहरू हामीले सम्पन्न गऱ्यौँ, चिचिला महोत्सव सम्पन्न गऱ्यौँ, खाँदबारीमा साहित्यिक महोत्सव सम्पन्न गऱ्यौँ। एकादशी बजार जो यहाँहरूले सुन्नुभएको छ, एकादशी बजारको गरिमा भनेको विशेष गरेर खेम गुरुङले उजागर गरेको जुन एकादशी छ त्यसलाई मकालु साहित्य समाजले खेम गुरुङकै प्रबल इतिहासलाई अझै उजागर गर्नको लागि मकालु साहित्य समाजले झनै ठुलो भूमिका खेलेको थियो। र धेरै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। अघि भरतजीले भनिसक्नु भएको छ, हामी यहाँहरूको यो कार्यक्रमको एउटा दस्तावेजीकरण गरेर यहाँहरूलाई हस्तान्तरण गर्ने जिम्मेवारी लिँदै अहिलेको यो गरिमामय अनि ऐतिहासिक कार्यक्रमबाट आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, पुनः नमन।
धरतीमा झरेकी परी हौरे हो तिमी। हरेक पूर्णिमाका रातहरूमा आकाशबाट बासन्ती पूर्ण चन्द्रमाले बारम्बार चुम्बन गर्दा लाजले भुतुक्क हुँदै रङ बदल्ने साल्पा पोखरी हौरे हो तिमी। गुराँसको यौवन पहाडको गालाभरि राताम्य पारेर कोमल शरीरभरि नाग चम्पाको सुगन्धी अत्तर उमारेर मुस्कुराउँदै 9 लाख ताराहरूसँग आँखा झिम्क्याउँदै 9 लाख किराँतको सृष्टि गर्ने माया अजम्बरी हौरे तिमी हो। मुन्धुम नगरी साल्पा पोखरी हौरे तिमी हो। साल्पा तिमी त इत्रिँदा इत्रिँदै, साल्पा तिमी त इत्रिँदा इत्रिँदै रिकापा र रिभ्यामाले सेतो हाँसको हातमा लभ लेटर पठाएर डेटिङ गर्दा गर्दै नाइममा नामकी छोरी जन्माएकी रे। नढाँटी भन है। साइनोले हाई विष्णु भनेपछि रिभ्यामाले फुत्त पारुहाङसँग बिहे गरिरे। रिकापालाई साल्पै राजा र रिभामालाई साल्पै रानी भनेको देखि जान्ने सुनि जान्ने साल्पा पोखरी हौ रे तिमी। सिलिछोमा राजा रानीको सिली नाचेर सिलिछो नाम राख्ने प्रथम किन्नरी हौ तिमी। हरबहर गोरु दाएर आउनु, साल्पामाईको मरौछी फुल लिएर जानु, उठानदेखि बैठानसम्म बर्मागी ल्याउनु गाईथानदेखि। सैराजा सैसै सैरानी सैसै गीतमा आकाशै मुनि र धरती र माथि सिलिचोङको सिउर लर्काउँदै नाच्ने मालचरी तिमी। बरा पोखरी, रौता पोखरी र सभा पोखरीसँग मानव कल्याणको अध्यादेश लैजाने साल्पा पोखरी तिमी। साल्पा माईको मारोची फुल लिएर जानु, उठानदेखि बैठानदेखि बर्मागी ल्याउनु गाईथानदेखि। सैराजा सैसै सैरानी सैसै यही गीतमा आकाशै मुनि र धरती र माथि सिलिचोङको सिउर लर्काउँदै नाच्ने मालचरी तिमी। मानव कल्याणको बरा पोखरी, रौता पोखरी र सभा पोखरीसँग मानव कल्याणको अध्यादेश लैजाने साल्पा पोखरी तिमी। कुण्डमा नम्मरी तिमी, फुलमा बाबरी तिमी, मखमली र गोदावरी तिमी, छातीमा चोमोलुङ, खिम्पालुङ र माक्पालुङको छाया बोकेर। मैले आज देखेँ, आज के देखेँ भने सोलुखुम्बुको यहाँ धामीहरूको प्रस्तुति देखेँ अनि सङ्खुवासभाका हामीहरूको कविता देखेँ। त्यसैले मैले के भने भने यहाँ चोमोलुङ, खिम्पालुङ र माक्पालुङको छाया बोकेर, मुटुमा मुन्धुमको माया बोकेर पिरतीको फुल फुलाउने प्रीति लहरी हौ तिमी। निलिमाको सौन्दर्यमा तायामा खियामाको चुल्ठो सजाउने कादम्बरी हौ तिमी। भुमेलुङमाथि माखालुङ, दाखालुङ र पाखालुङ उठाएर सुप्तुलुङ पूजा गर्न सिकाउँदै पाछाको धर्म थामी ल्याउने धन्वन्तरी हौ तिमी साल्पा पोखरी। मनोकामनाको देखि खुवालुङसम्मको आशीर्वाद बटुलेर मान्छेलाई जीवनको इन्द्रेणी सिउरिदिने देवनगरी हौ तिमी। आफ्नो जल अमृतले सिञ्चन गरेर अक्सिजनलाई पापमुक्त बनाउने गङ्गा श्रीहरि तिमी। गुण लगाउने गुण केसरी तिमी। तागेर निम्मा फुम्माले आकाशको सृष्टि गर्ने बित्तिकै धरतीमा झरेकी परी तिमी। शब्दहरूमा गुन्जिने स्वरकी किन्नरी तिमी। तिम्रा सुनपाती र भैरुङपातीका माधुर्य संसारमा छर्ने, तिम्रा गलामा फुल्ने गुराँसका सौन्दर्य शब्दहरूमा भर्ने, योगमाया र षडानन्दको गाथा बोकेर दिलभरि तिमीप्रति सम्मानको सगरमाथा बोकेर तिम्रा जन्मोत्सवबाट हामी जाँदैछौँ। आँखाभरि सम्झनाको तरेली बोकेर हामी जाँदैछौँ, मनभरि सम्झनाको तरेली बोकेर, आँखाभरि मायाका थोपाले भरिएका परेली बोकेर। आशीर्वाद पठाइरहनु तिमी, अलङ्कारले सजाइरहौँला, सम्झेर ढोल झ्याम्टा हामी पनि बजाइरहौँला। सैरानी सैसै सही राजा सही सही छोड्नुको पीडा गाह्रो छ कतै, सपनामा बारम्बार आइरहने मेरो आस्थाको सुम्नीमा परी हो तिमी। हरेक मिरमिरेमा शिवधाराको जल चढाउँदै हात जोडी सेवा गरिरहौँला, मन चढाएर भए पनि अरुणको टुङ्गा तरिरहौँला। मायाको प्रतीक बनेर मुटुकै आकारमा बिउजिएकी साल्पा पोखरी हो तिमी। सपनामा कहिलेकाहीँ चाल मार्दै आएर मेरो भाग्य चुमेर जाने तिमी सुके धरती दुख्छ होला भनेर हरेक बिहानी अञ्जुलीभरि जल चढाउँछु। तिमी दुखे हिमाल झुक्छ होला भनेर, तिमी दुखे हिमाल झुक्छ होला भनेर मिरमिरेमा मिरमिरेको एक पल चढाउँछु तिमीलाई। तागेर नुम्मा फुम्माले बादलको सृष्टि गर्ने बित्तिकै सरर अमृत झरी बनेकी साल्पा पोखरी तिमी, सरर अमृत झरी बनेकी साल्पा पोखरी तिमी। I love you Salpa.
कतै शासकको आदेश सत्यको साँची, झुटको आवरण खोल्न सक्ने न्यायको प्रतीक हो लालमोहर। कतिपयले गर्वले थामे, कतिपयले गर्वले थामे, कतिपयले आँसुमा बगाए। इतिहासका सुनौलो पानाहरू सदियौँदेखि बोल्न सक्छन्। स्वतन्त्रताको लहरमा दासत्वको घाउ मेटाउने झुल्के घाम हो लालमोहर। यो केवल चिन्ह होइन, यो केवल चिन्ह होइन, यो त इतिहासको घुम्ती हो, जहाँ हरेक छापसँगै कथाहरू जन्मिन्छन्। अन्यायको विरुद्धमा न्यायको निम्ति लड्ने युगान्तकारी अस्त्र हो लालमोहर। सांस्कृतिक टोलीलाई पनि यहाँहरूलाई सम्मान गर्ने कार्यक्रम आयोजकको रहेको छ। त्यस्तै गरी हाम्रो विविध क्षेत्रमा कलम चलाउनुहुने आदरणीय साहित्यकारहरू, आदरणीय महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यो सम्मान कार्यक्रमलाई सञ्चालन गर्नुभन्दा अगाडि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म साल्पा सिलिचो गाउँपालिकाका आदरणीय अध्यक्ष, आजको यस कार्यक्रमका विशिष्ट अतिथि दौलत कुलुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो साल्पा र सिलिछोलाई आदिम समयबाटै सबै जात जातिहरूले, सबै धर्मावलम्बीहरूले, सबै भाषा भाषीहरूले एउटा साझा आस्थाको केन्द्रको रूपमा विश्वास गर्दै स्वीकार गर्दै आएको थियो। र यति धेरै आस्थाको केन्द्र हुँदाहुँदै पनि निकै लामो समयसम्म प्रचार प्रसारको अभावमा साल्पा सिलिछो सबैको बिचमा परिचित हुन सकिरहेको थिएन। र साल्पा सिलिछोलाई पछिल्लो समय स्थानीय संस्थाहरू निर्माण गरेर अनि स्थानीय सरकारहरू निर्माण भइसकेपछि केही यसको प्रचार प्रसारको कामलाई विस्तार भएको हामीले पाएका छौँ। र यो साल्पा र सिलिछोलाई यति धेरै आस्थाको केन्द्र र विश्वासको केन्द्र हुँदाहुँदै पनि हामीले यसलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिरहेका थिएनौँ।
र यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नको निम्ति हामीसँग त्यो चेतना पनि अलिक कमै थियो होला। त्यसैले पर्यटनको सम्भावना बोकेको यस क्षेत्र र समग्रमा पर्यटनको एउटा प्रकृति हेर्दाखेरि दुनियाँमा सबैभन्दा बढी चलेको पर्यटन भनेको धर्म र संस्कृतिसँग जोडिएको पर्यटन हुँदो रहेछ। यो अहिलेसम्म सफल भएको पर्यटनमा पर्दो रहेछ। दुनियाँमा हेर्ने हो भने र नेपालकैमा सन्दर्भमा हेर्ने हो भने पनि धर्म र संस्कृतिसँग जोडिएको पर्यटकीय क्षेत्र नै दीर्घकालीन पर्यटनको रूपमा स्थापित भएर गएको हामीले पाइयो। त्यसैले यति धेरै आस्थाको केन्द्र हो भने हामीले यो साल्पा र सिलिछोलाई पनि एउटा दीर्घकालीन पर्यटन गन्तव्य स्थलको रूपमा हामीले विकास गरेर जानुपर्छ भन्ने कुरा पछिल्लो समय हामीले पनि बुझ्यौँ। र आज यसलाई एउटा पर्यटकीय स्थलको रूपमा हामीले बनाउने मात्र कुरा मात्र होइन, यो पर्यटनहरूको पनि केही आयामहरू हुँदो रहेछ। र साल्पालाई हामीले तीनवटा आयामबाट हेर्ने गरेका छौँ। एउटा त आफैमा प्राकृतिक हिसाबले अत्यन्तै प्राकृतिक रूपले सम्पन्न छ, त्यो हिसाबले पनि एउटा प्राकृतिक आयामबाट पनि हेरेका छौँ। र त्योभन्दा बढी परम्परागत ढङ्गबाट र पुरानो आदिम समयबाट हामीले स्वीकार गरेको धार्मिक र सांस्कृतिक क्षेत्र नै हो यो ठाउँ। र अर्को त हामीले के भने यो क्षेत्रको राम्रोसँग अवलोकन र अध्ययन गर्ने भने जैविक विविधताले पनि यो क्षेत्र सम्पन्न छ। त्यसैले हामीले धार्मिक र सांस्कृतिक दृष्टिकोणले अनि प्राकृतिक दृष्टिकोणले र अर्को चाहिँ के भने जैविक विविधताको दृष्टिकोणले यो तीनवटा आयामबाट हेर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले पनि हामीले यी तीनवटा कोणबाट हेर्दाखेरि हामीले के उद्देश्य राख्न सक्यौँ त, हामीले के लक्ष्य राख्यौँ होला भन्ने कुरासँग जोडिन सक्छ। हामीले यो क्षेत्रको विकास गर्नको निम्ति पूर्वाधारको विकास गर्न त छँदैछ, पूर्वाधारको विकास सँगसँगै हामीले यो क्षेत्रका आम नागरिकहरूको व्यवसायसँग जोड्नु पर्नेछ, आम नागरिकहरूको उत्पादनसँग जोडिनु पर्नेछ, आम नागरिकहरूको रोजगारीसँग जोडिनु पर्नेछ। यो हाम्रो एउटा लक्ष्य हो। त्यसैले गाउँपालिकाले नीतिगत रूपमा हामीले केही यस्ता पूर्वाधारको सम्भावनाको विषयमा र पूर्वाधारको आवश्यकताको विषयमा नीतिगत योजनाहरू तयार गऱ्यौँ र यसलाई हामीले के हो भने यो तीनवटा आयामबाट सँगसँगै यसका महत्त्वहरूलाई उजागर गरेर जान सकियो भने मात्रै हामी उद्देश्यमा पुग्न सक्छौँ, लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुराको किटानी गर्यो गाउँपालिकाले। तर गाउँपालिकाले चाहेर मात्र पनि हुँदैन रहेछ, यसका केही सीमाहरू पनि हुँदा रहेछन्। र हामीले स्थानीय तवरमा साल्पा सिलिछो पर्यटन संरक्षण पर्यटन प्रवर्धन विकास केन्द्र भन्ने नाम एउटा संस्था स्थापना गऱ्यौँ हामीले आजभन्दा केही समय अगाडि। र त्यो संस्थासँग मिलेर गाउँपालिकाले केही न केही कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र गाउँपालिकाको मात्रै बजेटको भोल्युमले बजेटले चाहिँ नपुग्ने भएपछि हामीले प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग पनि हामीले हातेमालो गरिरहेका छौँ र केही संरचनाहरू हाम्रो प्रदेश सरकार मातहत निर्माण भएको स्थिति पनि छ। र हामीले यी सबै कुरा भनिराख्दाखेरि मैले भने विशेषतः हामीले यो क्षेत्रको जनताको सोलुखुम्बु, खोटाङ, सङ्खुवासभा र भोजपुरको आसपासको जनताहरूको रोजगारीसँग जोड्नुपर्नेछ, मुख्य कुरा भनेको त्यो। तर हामीले यसरी जोडिरहँदाखेरि पूर्वाधार सुधारको कुरा मात्र गर्न चाहिरहेका छौँ न, हामीले के गर्न खोजिरहेका छौँ भने यसलाई मैले फेरि पनि भने रोजगारीसँग जोड्न चाहेको छु। रोजगारीसँग जोड्नुको निम्ति गाउँपालिका मात्रले मात्र यो आर्थिक सामर्थ्य राख्न सक्दैन। त्यसैले हामीले सबै तहका सरकारसँग हातमाले गर्न छँदैछ। सबै तहको सरकारसँग मात्र होइन, हामीले चाहिँ निजी क्षेत्रबाट पनि केही न केही यो साल्पालाई हामीले योगदान पुर्याउनुपर्छ भनेर एउटा अन्तर्राष्ट्रिय समिति पनि निर्माण गरेका छौँ। त्यो अन्तर्राष्ट्रिय समितिको मार्फत अहिले हामीले केही भौतिक पूर्वाधारको कामहरू भइरहेको छ, यहाँहरूले देखिराख्नु भएको छ। र यो अन्तर्राष्ट्रिय समितिलाई गाउँपालिकाले एउटा प्रोजेक्ट बनाएर एउटा परिकल्पना गरेर योजनाबद्ध विकासको बाट अगाडि बढ्नुपर्छ भन्ने कुरा महसुस गरिसकेपछि हामीले डिटेल प्रोजेक्ट बनाएर त्यो अन्तर्राष्ट्रिय समितिलाई हस्तान्तरण गऱ्यौँ र अन्तर्राष्ट्रिय समितिलाई अग्रभागमा लिएर यसले के भने दुईवटा काम विशेषतः गर्न हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेको छ। एउटा त के हो भने यो सीमित घेराभित्र मात्र यसको प्रचार प्रसार भइरहेको सन्दर्भमा आम विश्व रूपमा यसको प्रचार प्रसार गरिनुपर्छ र यो काम अन्तर्राष्ट्रिय समितिले गरिराख्नु पनि भएको छ। र अर्को कुरा चाहिँ के हो भने त्यो अन्तर्राष्ट्रिय समितिलाई हामीले सुम्पेको जिम्मेवारी र कार्यभार पुरा गर्नका निम्ति पनि केही संरचना निर्माण भइरहेको छ र हामीले आह्वान गरिरहेका छौँ सबै स्थानीयवासीहरूदेखि लिएर समग्र देश विदेशमा रहनुभएका महानुभावहरूसँग पनि हामीले यो कुराको आह्वान गरिरहेका छौँ। यो क्षेत्रलाई हामीले पर्यटन विकाससँग जोडिराख्दाखेरि हामीले पर्यटनको स्वभाव कस्तो हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। हामीले जुनसुकै प्रकृतिका जुनसुकै स्वभाव बोकेको पर्यटक हो, हाम्रो निम्ति पाहुना हुन्, पर्यटकै हुन्। त्यसैले के हो भने ती पर्यटकहरूको इच्छा, ती पर्यटकहरूको आवश्यकतालाई पनि हामीले आत्मसात गर्नुपर्ने हुन्छ। र हामीले यो पर्यटकहरूलाई एउटा के हो भने विशेषतः पथमार्गमा आधारित पर्यटक हुँदो रहेछ। एउटा के हो भने एकदम यो पुरानो ठाउँहरू हिँड्ने, हिँड्दै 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 धाम गर्ने प्रकृतिका पर्यटकहरू हुँदो रहेछन्। अर्को अलिकति के हो भने गाडीमा सोख राख्ने, यो हिँड्नभन्दा पनि अलि अल्छे प्रकृतिका यातायातको साधन चढेर गाडीमा चढेर स्वयं जाने अनि फर्कने प्रकृतिका पर्यटकहरू पनि हुनुहुन्छ। र अर्को चाहिँ के हो भने त्योभन्दा हाई क्लासका, हाई सोसाइटीका, एलिट सोसाइटीका पर्यटकहरू पनि हुनुहुन्छ। हामीले यी तिनै प्रकृतिका पर्यटकहरूको आवश्यकता र स्वभावलाई मध्यनजर गरेर साल्पा सिलिछोमा एउटा मुन्दुम ट्रेल मार्फत यो ट्रेल र यो हाम्रो चाहिँ के हो भने फेदीबाट जौबारी हुँदै साल्पासम्म आउने एउटा ट्रेल, यो पैदल यात्रीहरूको निम्ति पनि हामीले मध्यनजर गरेका छौँ यो पर्यटन विकास गरिराख्दाखेरि यो क्षेत्रको। अर्को कुरा हामीले के हो भने यातायातको साधनबाट समयलाई पनि हामीले खेल गर्नुपर्ने हुन्छ। त्यसैले यातायातको साधन प्रयोग गरेर आउने यी यात्रीहरूको निम्ति पनि, यो पर्यटकहरूको निम्ति पनि, दर्शनार्थीहरूको निम्ति पनि, भक्तजनहरूको निम्ति पनि भनेर हामीले बिलबाटेसम्म सडक पनि हामीले निर्माण गरिसकेका छौँ। तर यो दुर्भाग्य यसपटक हामीले त्यो सडक प्रयोग गर्न सक्यौँ। हामीले गाउँपालिकाको तर्फबाट सबै प्रयत्नहरू गऱ्यौँ, दुईटा दुईटा मेसिनहरू हामीले त्यहाँनिर प्रयोग गऱ्यौँ, खटायौँ, तर सक्यौँ। वडाध्यक्षज्यू निकै लामो समयसम्म त्यहाँ खट्नुभयो, बिहान बेलुका खट्नुभयो, तथापि हामीले के हो भने अहिले बिलबाटेसम्म गाडीमा यातायातको सुविधा प्रयोग गरेर आउन सक्यौँ। यो दुःखद कुरा हो। र अर्को के हो भने मैले भने एलाइट सोसाइटीका जसको समयको धेरै महत्त्व छ, तर साल्पाको दर्शन गर्नु छ, सिलिचोको दर्शन नगरी नहुने अवस्था छ, त्यसका निम्ति हेलिकप्टर चार्टर गर्ने, यहाँ प्लेन चार्टर गर्न त सम्भव छैन, त्यसैले हेलिकप्टर चार्टर गरेर दर्शन गर्नको निम्ति दर्शनार्थीहरूको निम्ति हामीले हेलिकप्टर बस्ने एउटा ग्राउन्ड पनि, ल्यान्ड गर्ने ग्राउन्ड पनि हामीले निर्माण गरेका छौँ। भनेपछि के हो भने हामीले सबै प्रकृतिका पर्यटकहरूको चाहना आवश्यकतालाई मध्यनजर गरेर यो क्षेत्रलाई पर्यटन हबको रूपमा अगाडि बढाउन कोसिस गरेको अवस्था छ। यसो हुँदा हुँदै पनि म आम यहाँ स्थानीय नागरिकहरूलाई, स्थानीयवासीहरूलाई, पर्यटन व्यवसाय र व्यवसायीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले विशेषतः पर्यटन क्षेत्र विकास गर्नका निम्ति भौतिक पूर्वाधार आवश्यक छँदैछ, तर पूर्वाधार मात्र सम्पूर्ण कुरा होइन रहेछ। हामी होटल व्यवसायीहरू, यो क्षेत्रको नागरिकहरूको, हामी जनप्रतिनिधिहरूको, हामी राजनीतिक दलहरूको स्वभावसँग पनि जोडिँदो रहेछ पर्यटन विस्तार गर्न सकिन्छ कि सकिँदैन भन्ने। सबैभन्दा पहिले एउटा पर्यटकले खोज्ने चिज भनेको के रहेछ भने यो क्षेत्रको नागरिकको, यो क्षेत्रको वासीको, यो क्षेत्रको होटल व्यवसायको पहिलो कुरो स्वभावलाई हेर्दो रहेछ। त्यो होटलमा जाँदा, यो गाउँमा जाँदा, यो ठाउँमा जाँदा पर्यटक र नव आगन्तुकहरूसँग कसरी बोल्यौँ, यो कुरा महत्त्वपूर्ण हुँदो रहेछ। हामीले कति सत्कार गर्न सक्यौँ, कति सम्मान गर्न सक्यौँ, ठुलो सत्कार र सम्मान चाहेको हुँदैन रहेछ, मात्रै सोधेको कुरा मिठो गरी जवाब दिने। हामीले जति बुझेका छौँ, जति जानेका छौँ, मिठो ढङ्गबाट बोलिदिन मात्र पाइयो भने पनि के हुन्छ, त्यसलाई सत्कार र सम्मानको रूपमा लिँदो रहेछ। त्यसैले पर्यटकले खोज्ने भनेको पहिला के रहेछ भने व्यवसायीहरूको र त्यो क्षेत्रको जनताको स्वभावलाई खोज्दो रहेछ, स्वभावलाई मध्यनजर गर्दो रहेछ। अनि त्यसपछि मात्र मिठो खानेकुरा पाके कि पाकेन भन्ने कुरा आउँदो रहेछ। पहिलो मिठो खानेकुरा खोज्दैन रहेछन्, खोजिँदैन रहेछ। त्यो होटल व्यवसायको, त्यो बास बसेको घरको स्वभाव कस्तो छ भन्ने कुरा पहिलो कुरा हुँदो रहेछ। कतिको मिठो बोल्यौ, कतिको मिठो बोलेर जवाब दिनुभयो भन्ने कुरा हुँदो रहेछ। कति हामी होटल व्यवसायीहरू, कति हामी घरबेटीहरू, हामी कति गाउँका टोलका मान्छेहरू के भन्छौँ, सोध्यो भने पनि कहिलेकाहीँ बोल्दै नबोल्ने, जवाफै नदिने, जवाब दिए पनि के गर्ने, उल्टो उल्टो जवाब दिने प्रकृति, त्यसले पर्यटकलाई आकर्षण गर्न सक्दैन रहेछ। त्यसैले पहिलो कुरो स्वभाव रहेछ, नैतिकता कुरा रहेछ, अनुशासनको कुरा रहेछ, यो कुरा हामीले बुझ्नु पर्दो रहेछ। अनि दोस्रो मात्र आउँदो रहेछ मिठो खानेकुराको पालो। अनि तेस्रो के हो भने, त्यसपछि के हो भने पर्यटकहरू आउनुभयो, हामी बेच्न बसेका हौँ, यहाँको स्थानीय उत्पादन होस् या आयातित वस्तुहरू हामी परिकार बनाएर बेच्छौँ, तर त्यसको दाम कस्तो छ त, त्यसको मूल्यको कुरा पनि आउँदो रहेछ, तेस्रो कुरा रह्यो। त्यसैले हामीले के हो भने हाम्रो वस्तुको मूल्य त अनिवार्य लिनै पर्छ, तर मूल्य लिँदा पनि के हो भने हामीले सबै कुरा मध्यनजर गरेर अत्याधिक एउटा पर्यटक आयो भन्दैमा, मेरोमा धेरै पर्यटक आयो भन्दैमा हाई कस्ट एउटा मूल्य पनि लिनु हुँदैन। त्यसैले पनि यी कुराहरूमा खेल गर्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। र हामीले फेरि म अलिकति अगाडिसँग जोडिन चाहन्छु, यो क्षेत्रलाई एउटा सांस्कृतिक हिसाबले यो क्षेत्रलाई, प्राकृतिक हिसाबले यो क्षेत्रलाई, जैविक विविधताको हिसाबले हामी धेरैभन्दा धेरै मानिसहरूको आगमन होस् भन्न चाहन्छौँ। आगमन होस् भन्न चाहेर मात्र पनि फेरि हुँदैन रहेछ। त्यसका निम्ति हामीले पूर्वाधारहरू निर्माण गर्नुपर्दो रहेछ। यहाँ बस्नको निम्ति समस्या छ, यहाँ खानको निम्ति समस्या छ, यहाँसम्म आइपुग्नको निम्ति बाटोघाटोको असुविधा छ, यातायातको साधन प्रयोग गर्न पाइरहेको अवस्था छैन, पुल पुलेसहरूको अभाव छ। त्यसमा चाहिँ स्थानीय सरकार, गाउँपालिका सदैव केन्द्रित भइरहेको जानकारी पनि उहाँहरूलाई गराउन चाहन्छु। र अर्को कुरो, स्थानीय सरकारले मात्र यो क्षेत्रको पर्यटन पूर्वाधारहरू निर्माण गर्न नसक्ने हुँदा हाम्रा रमेश सर हुनुहुन्छ, तपाईँको टेम्के मयुङ अनि साल्पा सिलिछो चाहिँ एउटा सरोकार भनेर एउटा चाहिँ मुन्दुम पथमार्गको उहाँ चाहिँ अवधारणाकार हो, कन्सेप्टर हुनुहुन्छ उहाँ। र हामीले उहाँको अवधारणालाई साथ दियौँ र अवधारणालाई एउटा संस्थागत रूपमा हामीले लान सक्यौँ र आज त्यो अवधारणा स्थानीय सरकारको अवधारणा बनेको छ, आज त्यो अवधारणा प्रदेश सरकारको अवधारणा बनेको छ, आज त्यो अवधारणा सङ्घीय सरकारको अवधारणा बनेको छ र स्विस सरकारको समेत बनेको छ। त्यसैले आज हामीले के हो भने पथमार्गमा आधारित पर्यटकहरूलाई सम्मान गर्नका निम्ति, पथमार्गमा आधारित पर्यटकहरूको चाहनालाई बुझेर एउटा पैदल मार्ग हामीले निर्माण गरेका छौँ। र त्यो पैदल मार्ग निर्माण गर्दाखेरि मैले भने फेरि जोड्न चाहन्छु, हाम्रो उद्देश्य के हो भन्दा स्थानीय रोजगारी पनि प्रवर्धन गर्ने विषय हो। त्यसैले आज यो टेल मार्गले लगभग लगभग यो सम्पन्न गर्दाखेरि प्रत्यक्ष प्रत्यक्ष 2 लाख जनाले रोजगारी प्राप्त गर्छ भन्ने परिकल्पना गरेको छ। अहिले पनि प्रतिवर्ष दीर्घकालीन होइन तर मौसमी प्रकृतिका रोजगारहरू सृजना गरिरहेको छ। यहाँ हामी केही संरचना बनाउँछौँ, बाटो बनाउँछौँ, पाटी बनाउँछौँ, पौवा बनाउँछौँ, त्यो पोखरीको आसपास परिसरहरू बनाउँछौँ, माथि सिलिचो चढ्ने बाटोहरू बनाउँछौँ, हामी यहाँ यो माबु बजारमा केही संरचनाहरू बनाउँछौँ। यसले पनि के हो भने मौसमी प्रकृतिको रोजगारी त हामीले प्राप्त गर्न सकेका छौँ नि त। त्यसैले के हो भने हामीले भनेको कुरा यही हो, हामी दीर्घकालीन रोजगारी निर्माण गर्न चाहन्छौँ तर अहिले सम्भव छैन। त्यसैले मौसमी प्रकृतिको अहिले पनि लगभग लगभग 150 जना चाहिँ रोजगारमा यहाँ मौसमी प्रकृतिको भए पनि संलग्न भइराख्नु भएको छ। त्यसैले के हो भने यसलाई यो परिकल्पना अथवा यो ट्रेल जो अहिले निर्माणको पहिलो चरणमा छ, दोस्रो यसको प्रमोसनको चरण आउँछ, तेस्रो क्षमता विकासको चरण आउँछ, त्यसपछि के हो भने त्यसमा पनि सबैको त सहभागी हुने हामी जनप्रतिनिधि मात्र होइन, तपाईँहरू नै सहभागी हुने हो, स्थानीयवासी नै सहभागी हुने हो, सोलुको जनता नै सहभागी हुने हो, साल्पा सिल्चोको नै जनता हामी सहभागी हुने हो र खोटाङकै जनता सहभागी हुने हो। त्यसैले के भने त्यसको फाइदा कसले लिने हो भन्दा स्थानीयवासीले नै लिने हो। हाम्रो आज यत्रो चाहिँ आगन्तुकहरू आउनुभयो, हाम्रो सम्माननीय व्यक्तित्वहरू आउनुभयो, शैक्षिक र सामाजिक व्यक्तित्वहरू आउनुभयो, यो राष्ट्रको चाहिँ एउटा सम्पत्ति व्याकुल माइला हामीले आज यो साल्पा सिलिचोमा आज आइदिनु भएको छ, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यो उहाँहरूको निम्ति होइन, यो हाम्रै निम्ति हो। उहाँहरूले पनि बल गरिदिनु भएको। अन्तर्राष्ट्रिय समितिले यत्रो पूर्वाधारहरू निर्माण गर्दैछ, यो के हो भन्दा मूलघरे कान्छालेको निम्ति होइन, यो सङ्गीता राईको नाछिरिङको निम्ति मात्र होइन, यो हाम्रै स्थानीयवासीको निम्ति हो। र अलिकति म यो अन्तर्राष्ट्रिय समितिसँग जोडिएको अलिकति एउटा विषय पनि म उठान गर्न चाहन्छु। अहिले के भने हरेक चिजलाई हेर्ने दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। प्रत्येक चिज एउटा वस्तुलाई यहाँ ठिङ्गो उभाएर राख्ने हो भने, ऊ त्यही तपाईँको यो ब्यानरलाई मात्र हेर्ने हो भने, यो चाहिँ धनुकाँडलाई मात्र हेर्ने हो भने, यो अगाडि राखेको यो चाहिँ फुल यो जुन ऊ छ यो धुपीको, यसलाई पनि हेर्ने हो भने आफ्नो आफ्नो ढङ्गबाट व्याख्या गर्न सकिन्छ। त्यसैले अन्तर्राष्ट्रिय समितिले गरेको यो साल्पा सिल्चोमा बनिरहेको संरचना छ, यो संरचना बनाउनु हुँदैन भन्ने एउटा दृष्टिकोण पनि छ र अर्को चाहिँ यो संरचना बनाउनु पर्छ भन्ने दृष्टिकोण पनि छ। दुईटै दृष्टिकोणप्रति हाम्रो सम्मान छ, दुईटै दृष्टिकोणलाई दुईटै विचारलाई हामी सम्मान गर्दछौँ। जो यो साल्पा र सिलिचोको परिसरमा केही वस्तुहरू त्यस्ता भौतिक सम्पत्तिहरू अथवा भौतिक पूर्वाधारहरू निर्माण गर्नु हुँदैन भन्ने दृष्टिकोण पनि छ, त्यो प्रति सम्मानै छ हाम्रो, किनभने हामी प्रकृति पुजारी हो, प्रकृतिभन्दा बाहिर दायाँ बायाँ जानु हुँदैन भन्ने कुरा पनि छ। तर के हो भन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने कुनै पनि वस्तुलाई, कुनै पनि भाषालाई, संस्कार र संस्कृतिलाई या कुनै पनि यो हाम्रो मौलिक संस्कारलाई भनौँ, यसले गति लिन सकेन भने, अलिकति यसले वैज्ञानिकता हासिल गर्न सकेन भने, मैले भनेको के भने मौलिकतालाई गुमाएर भन्न खोजेको होइन, मौलिकता सँगसँगै हामीले थोरै मात्र विज्ञान र प्रविधि जोड्न सकिएन भने, थोरै मात्र यसले गतिशीलता लिन सकेन भने, समय सापेक्ष हुन सकेन भने त्यस्ता चिज वस्तुहरू जुनसुकै चिज हो त्यो समाप्त भएर जाँदो रहेछ।
त्यसैले हाम्रो त के भने हाम्रो पुस्ताले संरक्षण गर्ने कुरा त छँदैछ, हामी लागिरहेका छौँ, तर हाम्रो पुस्ताले मात्र होइन, दोस्रो पुस्ताले पनि यसलाई संरक्षणको जिम्मेवारी लिनुपर्छ। दोस्रो पुस्ताले संरक्षणको जिम्मेवारी लिनुपर्ने भनेको मेरो भाइ पुस्ताले लिनु, मेरो छोरा पुस्ताले लिनु, मेरो बहिनी पुस्ताले लिनु, मेरो छोरी पुस्ताले लिनु हो नि त। त्यसका निम्ति के हो भन्दा कतिपय हाम्रा किराँती रिदमसँग जोडेको विषयहरू अमूर्त प्रकृतिका पनि हुँदो रहेछ। हामी मूर्त सम्पदालाई पनि हामी भगवान ठान्दछौँ र अमूर्त सम्पदालाई पनि हामी भगवान ठान्दछौँ। त्यसैले भौतिक र अभौतिक दुईटै हाम्रा निम्ति श्रेय छन्। हामी मान्दछौँ, हामी पुज्दछौँ, हामी आस्था गर्दछौँ, हामी सम्मान गर्दछौँ। तर के हो भने अबको युगले अमूर्त वस्तुलाई मात्रै, अमूर्त वस्तु मात्रै फेरि दोस्रो पुस्तालाई बुझाउन सम्भव हुँदैन रहेछ। यो कठिन विषय हो। यो कठिन विषय भएको कारणले हामी एउटा घरभित्र मात्र साँघुरो घेराभित्र मात्रै राखेर हाम्रो संस्कार संस्कृति र हाम्रो सम्पदालाई विश्व दुनियाँ माझ पुर्याउन सक्दैन रहेछौँ। हाम्रो छोराछोरी पुस्ता दोस्रो पुस्तालाई हस्तान्तरण गर्न सक्दैन रहेछौँ। त्यसैले के हो भने सौन्दर्यीकरणको, पर्यटन विकासमा सौन्दर्यीकरणको महत्त्व पनि अनिवार्य हुँदो रहेछ। त्यसैले पनि के हो भने यदि हाम्रो अमूर्त सम्पदाहरूलाई, अभौतिक सम्पदाहरूलाई पनि हामीले भौतिक रूपमा र मूर्त रूपमा अगाडि बढाउन सकियो भने मात्रै दोस्रो पुस्तालाई हस्तान्तरण गर्न सकिँदो रहेछ भन्ने यो हाम्रो ठम्माइ पनि हो। यो फेरि हाम्रो ठम्माइ 100% सही छ भन्ने पनि होइन। मैले भने हरेक चिजमा दृष्टिकोणहरू हुन सक्छन्, तर यो एउटा दृष्टिकोण हो, यो अहिलेको हाम्रो दृष्टिकोण हो। त्यसैले के हो भने हाम्रो यो नेचुरल जे सम्पदाहरू छ, हाम्रो प्राकृतिक अवस्था जे छ, यो प्रति हामी सचेत पनि छौँ। तर सचेत हुँदाहुँदै पनि अहिले पछिल्लो समयमा हामी यो पर्यटन प्रवर्धन गर्ने जसरी यी कार्यक्रमहरू गरिरहेका छौँ, हामी आह्वान गरिरहेका छौँ, यो क्षेत्रमा आइदिनुहोस्, दर्शन गरिदिनुहोस् भनिरहेका छौँ, तर मान्छेको उपस्थिति पनि बढेको छ। प्रतिदिन उपस्थिति बढेपछि केही न केही गुराँसका हाँगाहरू भाँचिन्छन्, केही न केही धुपीका हाँगाहरू भाँचिन्छन्। तर धुपीको हाँगा भाँचिँदैमा, गुराँसको हाँगा भाँचिँदैमा मान्छे नआउनुहोस्, यो बाटो नहिँड्नुहोस्, नछुनुहोस् भन्न पनि सकिँदैन। त्यसैले केही न केही त के हो भने ह्रास हुन्छ, तर एकदमै न्यूनतम ह्रास कसरी हुन सक्छ, न्यूनतम रूपमा हामीले के भने क्षति कसरी गर्न सकिन्छ र अधिकतम रूपमा हाम्रो सम्पदालाई कसरी बचाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले यो प्रति गाउँपालिका सचेत र सजग छ भन्ने कुरा राख्दै पनि के हो भने तर संरक्षणको दायित्व छ। संरक्षणको दायित्व मात्र होइन, यदि प्रवर्धन गर्न सकिँदैन र हस्तान्तरण गर्न सकिँदैन भने आजको संरक्षणले मात्रै काफी हुँदैन। आइतबारको संरक्षण सोमबार हस्तान्तरण गर्न सकिँदैन भने, सोमबारको संरक्षण मङ्गलबार हस्तान्तरण गर्न सकिँदैन भने त्यसको कुनै पनि अर्थ हुँदैन भन्ने हाम्रो बुझाइ हो। त्यसैले पनि यी संरचना हामीले निर्माण गरिरहेका छौँ र अहिले पछिल्लो समय हामीले तिनै तहका सरकार मिलेर अनि त्यसपछि स्विस सरकार मिलेर चाहिँ यो ट्रेलको प्रवर्धन गरिरहेका छौँ। र यो ट्रेलको प्रवर्धन सँगसँगै के हो भने यो क्षेत्रको मिथकहरूलाई, यो क्षेत्रको इतिहासहरूलाई पनि हामीले उजागर गर्न, कति चिज अमूर्त थियो, मैले अघि पनि भने त्यो अमूर्त चिजलाई मूर्त रूप दिएर हस्तान्तरण गर्ने नै हाम्रो उद्देश्य र यो ट्रेलको उद्देश्य पनि हो। त्यसैले पनि के भने हाम्रा ट्रेलका हाम्रा प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, कन्सेप्टर पनि हुनुहुन्छ र हामी भोलि पनि आगामी वर्ष के गर्ने भन्ने कुराको चाहिँ यहाँ बसेर छलफल गर्छौँ, अहिले बेलुका पनि गर्छौँ। हामीले किन मुन्दुम ट्रेलले धेरै सहयोग गरिराख्नु, यो ट्रेल चाहिँ चारवटा सरकार, स्विस सरकारदेखि हामी स्थानीय सरकारसम्मको लगानी छ। र म यो पथमार्गमा आधारित पर्यटन प्रवर्धन विकासको चाहिँ परियोजनाको म प्रदेशको चाहिँ एउटा निर्देशक समितिको सदस्य पनि भएको हैसियतले आगामी हाम्रो केही कार्यभारहरू पनि छ, त्यो बैठकमा त्यो कार्यभारको विषयमा पनि म स्वयं उपस्थित भएर राखेको छु। र अहिले पछिल्लो समयमा हामीले यो क्षेत्रमा खाने बस्ने अलिक व्यवस्थित बनाउने र पूर्वाधार निर्माण गर्ने कुरा नै पहिलो कार्यभार हो हाम्रो। र मैले भने दोस्रो तपाईँहरूको लेभलबाट गर्ने भनेको के हो भने गाउँपालिकासँग मिलेर, ट्रेलसँग मिलेर, सबै सरकारहरूसँग मिलेर तपाईँहरूले चाहिँ यो ट्रेलको हाम्रा इन्जिनियर साहबहरूले, हाम्रो प्राविधिक ज्यूहरूले जे कुराको निर्देशन गर्नुहुन्छ, हाम्रो पालिकाबाट जे निर्देशन हुन्छ त्यो कुराको चाहिँ राम्रोसँग तपाईँहरूले परिपालना गर्नुपर्छ। फेरि यसको कन्सेप्टभन्दा बाहिर गयो भने, यसको निर्देशनसँग भन्दा बाहिर गयो भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ, हामी उद्देश्यमा पुग्न सक्दैनौँ। त्यसैले पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र हामीले अर्को कुरा यो क्षेत्रमा के पूर्वाधारको निर्माण गर्ने कुरा त छँदैछ, अर्कै के हो भने यो सुरक्षाको दृष्टिकोणले पनि अब यो क्षेत्रमा धेरै पर्यटकहरू भित्रिने हुँदा पर्यटकको सुरक्षाको निम्ति र यो क्षेत्रमा जङ्गलको बिचमा बस्ने हामी व्यवसायको सुरक्षाको निम्ति पनि हामीलाई सुरक्षा चाहिएको छ। र हामीले सुरक्षाको निम्ति सङ्घीय सरकारसँग पनि भन्यौँ, हामीले चाहिँ हाम्रै गाउँपालिकामा हाम्रा सिडिओ साहब र जिल्ला स्थित सबै चाहिँ सुरक्षा फौजहरू आउनु हुँदा पनि यो कुरा राख्यौँ। र अस्ति निर्देशक समितिमा पनि मैले राखेँ, निर्देशक समितिको बैठकमा पनि निर्देशक समितिको बैठकले यो क्षेत्रको सुरक्षा व्यवस्थाको कुरा पनि पास गरेर प्रदेश सरकारले कार्यविधि बनाएर पर्यटक प्रहरीलाई खटाउने कुरासम्म पनि त्यहाँ निर्णय भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा के छ भने यो क्षेत्रमा छिरिसकेपछि आइसकेपछि सूचना र सञ्चारबाट धेरै टाढा हुन्छौँ। अहिले फोन लाग्दैन, इन्टरनेटको जमाना छ, यो प्रविधिको जमानामा लाग्दैन। त्यसैले हामीले के हो भने विगत 2 वर्षबाट यो क्षेत्रमा सूचनालाई व्यवस्थापन गर्नको लाग्यौँ, विद्युतलाई व्यवस्थापन गर्नको लाग्यौँ। अर्को विकल्प नआउँदासम्म हामीले सोलर सिस्टम राख्नुपर्छ भनेर परियोजनासँग हामीले योजना बनायौँ र अहिले सोलर सिस्टमले केही न केही हामीले काम गरेका छौँ। र हामीले 2 वर्षदेखि लगातार यो सञ्चारसँगै यो क्षेत्रलाई जोड्नका निम्ति, गाउँपालिकाको समग्र भूगोललाई जोड्नको निम्ति हामीले पिछुमाको माथि आहाले डाँडाबाट हामीले हेर्दाखेरि लगभग लगभग यो क्षेत्रलाई पनि कभर गर्दछ भनेर टेलिफोन टावरको निम्ति धेरै लाग्यो र बल्ल बल्ल अहिले सङ्घीय सरकार मार्फत त्यो टेलिफोनको टावर ठेक्का प्रक्रियामा अगाडि बढेको छ। त्यसैले के हो भने मैले भन्नु खोजेको एउटा गाउँपालिकाको प्रतिनिधिको नाताले, स्थानीय सरकार भएको नाताले यहाँहरूलाई यी कुराको पनि मैले जानकारी गराएँ। र तपाईँहरूलाई लाग्ला स्थानीय सरकार आउँदै आउँदैन, यो कसले मात्र गरिरहेको हो कि हाम्रो सरकारलाई त केही जानकारी छैन भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ, यो बुझाइ पनि हुनसक्छ। तर सरकार सरकारको ठाउँबाट लागिरहेको छ, वडा सरकार वडाको ठाउँबाट लागिराखेका छौँ, लाग्नुभएको छ र हामी चाहिँ पालिका सरकार पालिकाको तर्फबाट लागिरहेका छौँ। त्यसैले मैले यो कुरोको पनि यहाँहरूलाई जानकारी गराउँदै फेरि पनि के हो भने म यहाँहरू सम्पूर्णलाई, प्रमुख अतिथिदेखि सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सर्जक स्रष्टा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यहाँहरूसँगको सहकार्य र यस क्षेत्रको विकासको निम्ति आज साहित्यको माध्यमबाट हामीले सहकार्य गर्न खोज्यौँ होला। भोलि साहित्य मार्फत यहाँहरू साहित्यकार मात्र हुनुहुन्न, यो समाजको लब्ध प्रतिष्ठित व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँहरू काहीँ न काहीँ राजनीतिक हिसाबले पनि काहीँ न काहीँ जोडिएका पनि हुन सक्छौँ, अहिले भन्न मिल्दैन। र हामीले पछिल्लो समय के हो भने फेरि यो राजनीतिक दल र राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ गाली गर्दा हुन्छ भन्ने, तर अन्तिम हुन्छ भन्ने मने, तर अन्तिम फैसला फेरि पनि गर्छ, राजनीतिक हिसाबले नै हुन्छ, राजनीतिक दलले नै गर्छ, राजनीतिक पार्टीले नै गर्छ, फेरि पनि सरकारले नै गर्छ। तर यो सरकार होला, त्यो सरकार होला, कुनै सरकार होला, कुनै व्यक्ति होला, कुनै पार्टी होला, त्यो त अमुक रहन सक्छ, अहिले हामी भन्न सक्दैन। तथापि के हो भने मैले भन्न खोजेको के हो भने कुनै न कुनै हिसाबले यहाँहरूसँग जोडिनुपर्छ। यहाँहरूको गीतको माध्यमबाट, यहाँहरू सङ्गीतको माध्यमबाट, यहाँहरूको साहित्यको माध्यमबाट साल्पा र सिलिछो बोलिराखोस्, सधैँ बोलिरहोस् र यहाँहरूको मुखबाट, यहाँहरूको मनबाट, यहाँहरूको तनबाट, यहाँहरूको मनस्थितिबाट, मनोविज्ञानबाट भन्ने कुरा म अनुरोध गर्दै मेरो भनाइ फेरि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
दर्शन सेवा साल्पाको नाममा सत्ययुग
होइन अहिले जमाना, सत्ययुग होइन अहिले जमाना, साल्पासिलिछो शुभकामना, सय राजा सय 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 रानी सय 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 सय।
सुपारी चम्रो
सुपारी चम्रो सुपारी चम्रो सुपारी चम्रो, साल्पासिलिछो चिन्जानी हाम्रो, सय राजा सय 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 रानी सय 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 सय।
पानीको छल्को
पानीको छल्को पानीको छल्को पानीको छल्को,
उठाउन शिर
साल्पासिलिछो धार्मिक स्थलको, सय राजा सय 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 रानी सय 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 सय।
पानीको छल्को
पानीको छल्को पानीको छल्को पानीको छल्को,
उठाउन
शिर साल्पासिलिछो धार्मिक स्थलको, सय राजा सय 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 रानी सय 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 सय।
मासाको ललै लामाम
तयाम मासाको ललै लामाम लतयाम, अन्नाके आइरी धुम्मयाम, सय राजा सय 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 रानी सय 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 सय।
तुमके आथा
सामनोके इरी दुमके आ सामनोके,
इन्ची त
खाते मासामनोके,
सल्पादो बेरबुङ भोजपुरमा मेरो, सल्पादो बेरबुङ भोजपुरमा मेवा, हजुरहरूलाई म कुलुङबाट सबैलाई सेवा। सै राजा सै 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 रानी सै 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 सै। माछा नमारे जाली पामा, माछा नमारे जाली पामा, वर माग्नु आएको सालीपामा। सै राजा सै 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 रानी सै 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 सै। सल्पाको छेउछाउ किराँतको बाटो, सल्पाको छेउछाउ किराँतको माटो, सिलफुङको जाकुल सिलो जाने मुद्दुमको बाटो। सै राजा सै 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 रानी सै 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 सै। जलशरीर नाग नागेनीसँग है। सै राजा सै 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 रानी सै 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 सै। उठना है उठना उठ बैठाना है, आए गाइथान है। सै राजा सै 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 रानी सै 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 सै।
आछेता पाती परसना, आछेता पाती परसना, कुलुङ्गेहरूले मागेर सिलु चङजेनको लग्यो है सबले दर्शन। सै राजा सै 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 रानी सै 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 सै।
किन्तमा कुलु माकुलु है, किन्तमा कुलु माकुलु है, लाएको बोलो है। सै राजा सै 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 रानी सै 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 सै। सिलो छोडारा ए दाफे चरी, सिलो छोडारा ए दाफे चरी, बर्देउ है बलदेउ हे परमेश्वरी। सै राजा सै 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 रानी सै सै।
हाय सोलुखुम्बु राई राई छै, हाय सोलुखुम्बु राई राई छै, दर्शन मागेर लगे सबैजनालाई बाई बाई छ। सै राजा सै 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 रानी सै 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 सै।
विशेष गरी यो साल्पासिलिछो प्रबन्धनको लागि आफ्नो साहित्य क्षेत्रबाट कलम चलाउनु हुने हाम्रा मनुहाङ किराँती हुनुहुन्छ, सोलुखुम्बुका हुनुहुन्छ। उहाँ यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। मनुहाङ किराँतीको आफन्त समीप कुलुङ यहाँ हुनुहुन्छ भन्ने खबर आएको छ। म उहाँलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनु होला समीप कुलुङ साथी के हुनुहुन्छ। र सम्मानको लागि म हाम्रो आदरणीय स्वयंसेवक मित्रहरूलाई सम्पूर्ण तयारी गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यो सम्मान पत्र ग्रहण गरिदिनु हुन, प्रदान गरिदिनु हुन हाम्रो आदरणीय साल्पासिलिछो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खतिवडा सरलाई म अगाडि बढाउँछु। विगत लामो समयदेखि निरन्तर रूपमा कलम चलाई साहित्यको माध्यमबाट यस क्षेत्रको प्रचार प्रसार प्रवर्धनमा अमूल्य सहयोग पुर्याउनु भएको हुँदा उहाँलाई हामी उहाँको साहित्यिक जीवनको उत्तरोत्तर प्रगतिको कामनासहित साल्पासिलिछो साँस्कृतिक तथा साहित्यिक महोत्सव 2083 को अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। र अध्यक्ष दौलत कुलुङ साल्पासिलिछो गाउँपालिका, व्याकुल माइला प्रमुख अतिथि राष्ट्रिय गानका रचनाकार प्रमोद राई अध्यक्ष आयोजक समिति रहेको छ। म यो सम्मान पत्र ग्रहण गरिदिनु हुन भरत सरलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई फेटा बाँधिदिनु हुन हाम्रो आयोजक समितिका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र यो सम्मान पत्र प्रदान गरिदिनु हुन म साल्पासिलिछो गाउँपालिकाका उपाध्यक्ष आदरणीय अस्मिता कुलुङजीलाई हार्दिक अनुरोध गर्दछु।
कुलुङ पुर्खा राताप्खु आफ्नो छोराहरू रीतिबेल र वारेन्दो काचीबुईसहित वर्तमान खोटाङ जिल्लाको रावा खोलाबाट शिकार गर्दै लेकतिर लागे। उनीहरू सोलुखुम्बु जिल्लामा अवस्थित घ्याङखर्क डाँडा, रनो, वाक्खा हुँदै कुलुपुङको निस्केर साल्पा पोखरीको छेउमा शिकार मारे। शिकार भागभन्डा लगाएर विधि विधान गरे, जसलाई कुलुङ भाषामा साहाल्म भनेर भनिन्छ। त्यस स्थानलाई साहाल्म अर्थात् साहाल्पा भनिने गर्न थाल्यो। त्यही साहाल्म शब्दलाई कुलुङ रिदुम अर्थात् मुन्दुममा दिबुरिम अर्थात् दिबुखा तबुखा भनेर भनिन्छ। कुलुङहरूले वर्तमानमा पनि जङ्गली जीवजन्तु र चराचुरुङ्गीहरूलाई शिकार गरेर दिबुरिम अर्थात् दिबुखा तबुखा गर्ने गर्दछन्। राताफुले साल्पाको छेउमा साहाल्म शिकारको विधि विधान गरेर मुटु, कलेजो र कान, मुख र हात खुट्टाको थोरै भाग मालिङ्गोको चुच्चोमा अर्थात् चुचुम्बीमा उने। सबैभन्दा उच्चो रहेको चुचुरा कैलाशमा मोलु र सिकारीले बास गर्छन् भन्ने सामाजिक मान्यता अनुरूप सिलुछोको चुचुरोमा चुचुम्बी चढाए। त्यही रिदुम अर्थात् मुद्दुममा आधारित मोलु र सिकार पुज्ने प्रचलन वर्तमान समयमा पनि कुलुङ संस्कृतिमा जीवित रहेको छ। कुलुपोङ्खोबाट साल्पा पोखरी करिब 20 मिनटको दूरीमा अवस्थित छ। कुलुङ समुदायमा चारैतिर पहाडले घेरेको लाम्चो आकारको साल्पा पोखरीप्रति धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले ठुलो श्रद्धा र विश्वास रहेको छ। कुलुङ सेलेमोब र देमोब धामीहरूको शिर उठाउने पवित्र स्थल हो साल्पा र सिलुछो अर्थात् सिलिछो। साथै धामी बिजुवाहरूलाई समेत शक्ति प्रदान गर्ने गुरुको रूपमा पनि साल्पा र सिलुछोलाई सम्बोधन गर्ने गरेको पाइन्छ। कुलुङ भाषामा शिर उठाउने अनुष्ठानलाई साइपोम भनिन्छ। त्यही साइपोमबाट अपभ्रंश हुँदै साइपो साल्पो हुँदै कालान्तरमा साल्पा भनेर भन्ने गरेको मिथकहरू पाइन्छ। साल्पा नामाकरण हुनुको अर्कोतिर तर्क पनि भेट्ने गरिन्छ। लाम्चो आकार जनाउने शब्दलाई कुलुङ भाषामा ससल्पा भनेर भन्ने गरिन्छ। साल्पा पोखरी कुलुङ भाषामा ससल्पा भन्ने गरिन्थ्यो, जुन अपभ्रंश भएर लामो आकारको शब्दलाई ससल्पाबाट साल्पा भएर भन्ने गरेको पुर्खाहरूको भनाइरहेको छ। कुलुङ रिदुम अर्थात् मुन्दुममा साल्पासँगै सिलुछोको नाम जोडेर आउने गर्दछ। कुलुङ भाषामा सी अर्थात् सिंहको शब्दको अर्थ दाउरा, रुख र लु अर्थात् लुङको अर्थ ढुङ्गा र छोको अर्थ शिर अर्थात् चुचुरा भन्ने हुन्छ। यो व्याख्या अनुसार विभिन्न सिङलुङ अर्थात् दाउरा, रुख, ढुङ्गा, दाम्रो सिम्रो, भिरपाखा, सानमा बुकमा, झ्यासगारी, यौसोगो, खोलानाला, वन जङ्गल भन्दा सबैभन्दा निकै माथि रहेकोले सिलुछो भनिएको भन्ने मिथकहरू पाइन्छ। कतिपय स्थानीय कुलुङ पुर्खाहरूले सिलुछोको अर्थ जमिन वा भूभाग र छोको अर्थ शिर वा चुचुरो भनेर अर्थ्याउने गरेको पाइन्छ। समग्रमा जमिन अर्थात् भूभागको शिर नै सिलुछो हो। कुलुङ मिथक अनुसार उहिले सृष्टिकालमा निनाम रिदुम र पारुपा अर्थात् पारु येन्दाले सबैभन्दा पहिले मानव रूपमा तुम्नो सृष्टि गरेका थिए। तुम्नो जन्मिएको ठाउँलाई मिनापोङ्खो हालखुम्बु भनेर भनिन्थ्यो। कुलुङ भाषामा मिना अर्थात् मिनाङाली भन्नाले मान्छे अर्थात् मान्छेको स्वरूप र पोङ्खो अर्थात् पोखको भन्नाले उत्पत्ति अर्थात् सृष्टि भन्ने गरिन्छ। त्यस्तै कुलुपोङ्खो, यो कुलुपोङ्खो शब्दको अर्थ कुलु अर्थात् कुलु भन्नाले कुलुङ र पोङ्खो भन्नाले उत्पत्ति अर्थात् सृष्टि भन्ने बुझिन्छ। समग्रमा कुलुङ जातिको पुर्खाहरूले खोरिया फाड्दै विस्तार गरेको अर्थात् आबाद गरेर भस्मे फारेर बस्न सुरुवात गरेको स्थानलाई कुलुपोङ्खो भनेको भन्ने भनाइ छ। त्यसैले कुलुङहरूको लागि कुलुपोङ्खो एक ऐतिहासिक क्षेत्र रहेको छ। अहिले पनि कुलुपोङ्खो डाँडामा पुग्ने बित्तिकै कुलुङ जातिले शिर निहुर्याएर ढोग्ने गरेको पाइन्छ। धन्यवाद।
साल्पा सिलिछोलाई पर्यटकीय गन्तव्य बनाउने भन्ने कुरा अब नेपालको सन्दर्भ मात्रै महत्त्वपूर्ण रहेन, अन्तर्राष्ट्रिय जगतमा समेत यो एउटा महत्त्वपूर्ण एउटा पर्यटकीय गन्तव्यस्थल अथवा चाहिँ सांस्कृतिक एउटा पदमार्ग अथवा भन्नुहोस्, यो पनि एउटा चाहिँ साइन्टिफिक कुराहरू रहेछ। अहिले मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालयमा कसरी टुरिज्म ट्रेल बनाउने सम्बन्धी त्यहाँ रिसर्च भइरहेको छ। एकजना शोधार्थी त्यसमै लागि पर्नुभएको छ। यो नयाँ नयाँ कन्सेप्ट हो होइन, यो बनाउने र हाम्रो साल्पा सिलिछोको सांस्कृतिक धार्मिक सुन्दरतालाई, मौलिकतालाई, यो सम्पदालाई, यहाँको जैविक विविधतालाई, यहाँको समुदायको सामाजिक सांस्कृतिक पक्षलाई मनन गरेर, विचार गरेर यहाँ एकदमै राम्रो पर्यटकीय गन्तव्यस्थल बनाउने जुन किसिमको अभियान काम भएको छ, यो अत्यन्त स्तुत्य र उदाहरणीय हो। हामीले यसबाट अन्त पनि सिक्नुपर्नेछ। विशेष गरेर पश्चिमतिर भन्नु कास्की, लमजुङ, पाल्पा लगायतका जिल्लाहरूमा चाहिँ पर्यटकीय पदमार्ग बनाउने, त्यहाँ चाहिँ होमस्टे बनाउने लगायतको कामहरू चाहिँ निकै अगाडि बढिसकेको छ। त्यसो गर्दा के देखियो भनेदेखि त्यो पर्यटकीय पदमार्ग अथवा चाहिँ पर्यटकीय गन्तव्य अथवा पर्यटन विकासको चाहिँ विषयवस्तुलाई चाहिँ त्यहाँको समुदायसँग जोड्नु पर्दो रहेछ, त्यहाँको संस्कृतिसँग जोड्नु पर्दो रहेछ। त्यसले गर्दा सालैजो भन्नुहोस्, त्यहाँको चाहिँ कौरा भन्नुहोस्, त्यहाँका अरू अरू सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्नको लागि त्यहाँका चाहिँ आमा समूह भन्नुहोस्, त्यहाँको अरू कलाकर्मीहरू चाहिँ आफै अगाडि सरेर आउनुहुन्छ। जस्तो अर्को भन्नुहोस्, अब चितवनमा राष्ट्रिय निकुञ्जमा पर्यटकहरू आउन् भनेर ठुल्ठुलो रिसोर्टहरू बनाइयो, तर उहाँहरू आउनु भएन। पर्यटकहरू नआइसकेपछि असफल भयो। अनि पछि त्यहाँ चाहिँ के चाहिँ कुरा बुझ्यो भनेदेखि, के चाहिँ कुरा एउटा प्रयोग गरियो भनेदेखि त्यहाँको थारू समुदायहरूको त्यहाँको झिझिया नाच, त्यहाँको लट्ठी लौरो नाच लगायतका नाचहरू चाहिँ उहाँहरूलाई चाहिँ समुदायलाई चाहिँ अगाडि सारेर प्रस्तुत गराउन थालेपछि बल्ल त्यहाँको पर्यटन प्रवर्धन भयो। अब देशको अथवा राज्यको पर्यटन विकास सम्बन्धी अथवा सबै कुरा क्षेत्रको विकासको लागि संविधानमा भएका, ऐनमा भएका कुराहरू लागू गर्ने अथवा समुदायसम्म पुर्याउने, जनतासम्म पुर्याउने काम स्थानीय निकायको हो, स्थानीय सरकारको हो, गाउँपालिका नगरपालिकाको हो। ले चाहिँ योजना बनाउँछ, नीति निर्णय गर्छ, तर त्यहाँ समुदाय चाहिँ सहभागी भइदिएन भनेदेखि योजना योजना मात्रै सीमित रहन्छ, त्यो दिगो हुन सक्दैन, त्यो एकदमै प्रभावकारी हुन सक्दैन। यो कुरालाई साल्पा सिलिछो गाउँपालिकाले राम्ररी बुझेर यहाँका स्थानीय समुदायलाई अगाडि सारिरहेको छ, हैन। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो क्षेत्रको विकासको लागि सहयोगी सहकार्य गर्ने संस्थाहरू, सङ्गठनहरू खोजिरहेको छ। अत्यन्त राम्रो काम छ। यो चाहिँ अरू गाउँपालिकाहरू, अरू जिल्लाहरूले पनि सिक्नुपर्ने मैले पाएको छु। यो एउटा अभियानमूलक काम हो। यो अभियानमा हामीलाई जोड्नुभयो गाउँपालिका परिवार, यो आयोजक परिवारलाई म धन्यवाद दिन चाहन्छु। कष्ट भए भए पनि हामीलाई अब कुनै पनि काम गर्नको लागि, यो मनोरञ्जनको लागि हामी यो कार्यक्रम गरिरहेको होइन, एउटा विकासको अभियान हो, दीर्घकालीन विकासको अभियान हो। परिकल्पना र त्यसलाई चाहिँ व्यवहारमा कसरी उतार्ने भन्ने कुरामा होइन, एउटा सिङ्क्रोनाइजको चाहिँ अवस्था सिर्जना होस् भन्ने हेतुले यो कार्यक्रम भएको छ। अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ। यसमा साहित्यलाई जोडिएको छ। साहित्यले जहिले पनि जुन कुनै पनि कुरा छ त्यसलाई चाहिँ अत्यन्त कलात्मक किसिमले त्यसको गहिराइसम्म पुगेर जनताको हृदयमा बस्ने गरी अभिव्यक्त गर्ने काम भएको हुन्छ। र मैले गरेको भाषण अहिले एकैछिनमा बिर्सिन सकिन्छ, तर स्रष्टाले जुन अघि कवितामा को माध्यमबाट जुन कविताहरू वाचन गर्नुभयो साल्पा सिलिछोको बारेमा, त्यो सदा रहन्छ। त्यसले गर्दा यो साल्पा सिलिछोको पर्यटन प्रवर्धन गर्नको लागि, यसको संरक्षण र विकास गर्नको लागि साहित्यले ठुलो गहिरो हाम्रो हृदयमा प्रभाव पारेको हुन्छ। त्यसले एउटा नयाँ दृष्टिकोण दिएको हुन्छ। यो कुरा साहित्यलाई पनि जोड्नु भएको छ। सांस्कृतिक झाँकीहरू, धामी झाँक्रीहरूको झाँकीलाई जोड्नु भएको छ। यो विशेष गरेर साल्पा सिलिछो जुन छ, यो चाहिँ एउटा प्राकृतिक अथवा चाहिँ बोनिजम भनौँ अथवा सेमिनिजम भनौँ, धर्मसँग जोडिएको छ। उहाँहरू यहाँ यो ठाउँलाई धाम हो, यहाँ ईश्वर साक्षात भेटिन्छ भनेर भन्नुभएकै कारणले हामीले चाहिँ यो ठाउँलाई पवित्र, पावन र ईश्वरको प्रत्यक्ष दर्शन प्राप्त हुने धामको रूपमा लिएका छौँ। उहाँहरूलाई अन्धविश्वासी भन्नुको सट्टा भन्ने गरिन्छ, अब विकसित देशहरूले चाहिँ इतिहास, हाम्रो चाहिँ प्राचीन इतिहास लेखिएको छैन, किनभनेदेखि त्यो बेला लिपिको विकास भएको थिएन। लिपिको विकास नभएको र लिपिबद्ध नगरेको कारणले गर्दा मानव सभ्यताको प्राचीन अथवा पूर्व प्राचीन धेरै तथ्यहरूलाई चाहिँ हामीले प्रकाश पार्न सकिरहेका छैनौँ। त्यसलाई प्रकाश पार्नको लागि त्यो तथ्यलाई उत्खनन गर्ने आधार के हुन सक्छ भनेदेखि धामी झाँक्रीको ज्ञान। त्यसले गर्दा स्यामनिजमले पनि उहाँहरूले चाहिँ एउटा विज्ञानको रूपमा विकास गर्ने काम गरिराख्नु भएको छ। त्यसले गर्दा यहाँ त्यो पक्षसम्मलाई जोड्नु भएको छ, बहुआयामिक छ। यस्तो बहुआयामिक कार्यक्रमको मलाई प्रमुख अतिथि बनाउनु भयो, धन्यवाद दिन चाहन्छु आयोजक परिवारलाई। यहाँहरूले हाँकेको ताकेको सबै पुरा होस् भन्ने म शुभकामना दिन चाहन्छु। आज स्रष्टाहरू लगायत संस्कृतिकर्मीहरूलाई सम्मान गरिएको छ। सम्मानित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु र यस्तै यस्तै महत्त्वपूर्ण पावन काममा कार्यक्रममा हाम्रो भेट भइरहोस् भन्ने शुभेच्छा प्रकट गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सुन्दरताले बयान गरून् जिजीविषा तिम्रो, सुन्दरताले बयान गरून् जिजीविषा तिम्रो, जता गयो त्यहीँ बास्छ छोटो जिन्दगीको, जति खिच्यो उति हाँस्छ फोटो जिन्दगी। पराई छैन र त, पराई छैन र त आफ्नो छैन पिरतीमा, पराई छैन र त आफ्नो छैन पिरतीमा, पाइलै पछि दोष लाग्छ खोटो जिन्दगीको, जहाँ गयो त्यहीँ बास्छ छोटो जिन्दगी। भए पनि बनायो मलाई, भए पनि बनायो मलाई दृश्य नभएको लाटो, भए पनि बनायो मलाई दृश्य नभएको लाटो, पटक पटक झुटो साट्छ मोटो जिन्दगीको, पाइलै पछि दोष लाग्छ खोटो जिन्दगी। मैले यहाँहरूमा यो गजल प्रस्तुत गरेर अब हामी कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नेतर्फ लागेको हुँदाखेरि।
आज हामी यहाँ ऐतिहासिक तथा गौरवपूर्ण क्षणमा उभिएका छौँ। साल्पा सांस्कृतिक, साहित्यिक तथा धामी नाक्छौँ महोत्सव सम्पन्न गर्दै गर्दै यसको विसर्जन कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै गौरवान्वित र भावुक भएको छु। यस महोत्सवले हाम्रो मौलिक कला, सांस्कृतिक भाषा, साहित्य, खाजापान, वेशभूषा, जीवनशैली र पहिचानलाई उजागर गर्दै साल्पासिलिछो वरिपरि रहेका अपार प्राकृतिक सौन्दर्य र धार्मिक महत्त्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने महत्त्वपूर्ण अवसर पनि प्रदान गरेको छ। आगामी दिनहरूमा पनि स्थानीय सरकार, प्रदेश तथा सङ्घीय सरकार मार्फत कार्ययोजना बनाई यसरी नै कार्यक्रमको अपेक्षा समेत लिएको छु। साथै यस क्षेत्रको अनेकन विकास र प्रवर्धनमा सहयोग गरिरहने अन्य सङ्घ संस्था, छिमेकी गाउँपालिका, छिमेकी जिल्ला लगायत अनेकन सहयोगी महानुभावहरूमा आवश्यक सहयोग र सुझाव समेत सङ्घ अपेक्षा लिएको छु। अन्त्यमा यस महोत्सवलाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, आयोजक साल्पा संरक्षण तथा पर्यावरण प्रवर्धन विकास केन्द्र सम्पूर्ण पदाधिकारी साथीहरू, आर्थिक सहयोग साल्पासिलिछो गाउँपालिका, साहित्यकार, सुरक्षाकर्मी, स्वास्थ्य स्वयंसेवक, स्वास्थ्यकर्मी, धामी नाक्छोङ तथा सञ्चारकर्मी, व्यवसायी सबैमा धन्यवाद टक्राउन चाहन्छु। यहाँसम्म आइपुग्न तपाईँहरूको अमूल्य सहयोग सम्भव हुने थिएन। अन्त्यमा हामी सबैलाई एकताको भावनासहित आगामी दिनहरूमा पनि साल्पासिलिछो विकास र प्रवर्धन सक्रिय रूपमा लाग्न हौसला गर्दै आफू पनि प्रतिष्ठित रहेको प्रश्न पार्दै साल्पा सांस्कृतिक साहित्यिक तथा धामी नाचौँ महोत्सव औपचारिक रूपमा समापन भएको घोषणा गर्दै आफ्नो एक दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।